Hot Seat brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। भदौ 10 गते बुधबार बिहान भोटेकोशी नदीमा आकस्मिक रूपमा आएको बाढीले जे गर्यो त्यसलाई शब्दबाट भन्न कठिन छ। रसुवागढी भन्सार नाका, टिमुरे, सेप्रोबेसी, बेत्रावती सहितका बस्तीहरू मात्र बगेन, सयौं नागरिकहरू बेपत्ता भएका छन्। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन, पूर्वी नवलपरासी सहितका नदी किनारका बस्ती संरचनाहरू उजाड बनेका छन्। यो अवस्थामा नागरिकहरूको राहत, उनीहरूको पुनर्स्थापना कसरी गर्ने, यो बाढीको जरा कारण के हो, अझै पनि यस्तै प्रकृतिको बाढीको जोखिम छ भनेर चेतावनी आइरहेको छ। हामी कसरी सजग हुने, यी लगायतका विषयमा कुराकानी गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहनुभएका र जलवायु परिवर्तन खास गरी हिमाली श्रृङ्खलामा हुने यस्ता जोखिमहरू बारेमा अध्ययन गर्नुभएका विज्ञ धनञ्जय रेग्मीलाई हट सिटमा निम्त्याएको छु। नमस्ते। तपाईँले जियोमोर्फोलोजीमा पिएचडी गर्नुभएको छ।
हजुर।
भोटेकोशीको विनाशकारी बाढी र त्यसका लागि जिम्मेवार हिम सुनामी भनिन्छ, यसको उत्पत्ति र यो विनाशको बारेमा बताइदिनुहोस् त, सम्झाइदिनुहोस् त, के भएको हो?
भोटेकोशीको स्पेसली अहिले जुन हिजोको घटनालाई भन्नुभयो होइन, फेरि यहाँ भोटेकोशी भन्दा दुईवटा अर्थ लाग्छ। यताको पहिला हाम्रो जुन हाइड्रो पावर बगाएको थियो 2016को भैँचालो पछिको लाइन छ, त्यो पनि अलिकति कता कता उभा छ। अहिले चाहिँ खास यसैबाट म तपाईँलाई एक्सप्लेन गरेँ। यहाँ दुईवटा छ, एउटा चाहिँ तपाईँको लाङटाङ लिरुङ हिमाल र यता यो साङबुरी भनौँ, यो अलिकति भन्दाखेरि छाङबुरी भन्ने छ। यो चाहिँ यो लाङटाङ लिरुङ हिमाल त अब हाम्रो नेपालबाट पनि चढ्ने गरिन्छ होइन। यसको तल हाराहारी 1 किलोमिटर तल यो रातो जोनभित्र तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ तपाईँले एउटा ठुलो रक मास पुरै चाहिँ पहाडै तपाईँको चट्टान जसको माथि अलिअलि आइस थियो होला, त्यो चाहिँ खसेको देखिन्छ भने यतातिर तपाईँले अर्को यो हरियो भन्दा त निलो सर्कलभित्र देख्नुभयो भने एउटा यो ग्लेसियल डिप्रेसन जुन देखिराख्नु भएको छ त्यो ठाउँ भनेको चाहिँ ओभरअल ग्लेसियर त्यो अगाडिको भाग चाहिँ पुरै तल खसेको। यो दुईवटा इभेन्ट हिजो बिहान हाराहारी ठ्याक्कै टाइम भन्नुहुन्छ भने यो दुईवटाको इभेन्टको टाइमिङ चाहिँ 8:37 चाहिँ तपाईँको लिरुङ नजिकको जुन यो लाङटाङ लिरुङबाट पहिरो आयो, ढुङ्गा खस्यो, हजुर लाङटाङ लिरुङ यो, र त्योभन्दा 3.2 किलोमिटर लाङटाङको उत्तरतिर चाइनातिर फर्किएको भागको नि त्यो नि रिजभन्दा हाराहारी 1 किलोमिटर तलको भाग खस्यो, पुरै टुप्पो खस्यो होइन, टुप्पोभन्दा अलि तल गएर त्यो भाग चाहिँ खसेको देखिन्छ।
यो लाङटाङ भयो, तल्लोपट्टिको इमेज थियो हो। यो लाङटाङको नर्थ फेस पर्छ, उत्तरतिर पर्छ। ओके,
योभन्दा अघिको उसमा चाहिँ त्यो क्लियर थियो र त्योबाट हाराहारी 3 किलोमिटर टाढा भएको चाहिँ यो तपाईँको
फेरि म एकपटक अघिकै इमेज देखाइदिनु हुन अनुरोध गर्छु मेरो टेक्निसियन साथीहरूलाई।
साङबुरी, हजुर
यसअघि यस
यो चाहिँ तपाईँको ग्लेसियल डिप्रेसन भएको, यो चाहिँ ऊ त्यो उहाँ छ लाङटाङ लिरुङको हिमालको टप होइन, त्योभन्दा तल 1 किलोमिटर 1.5 किलोमिटर तल आएर चाहिँ यो ठाउँमा बल्ल चाहिँ तपाईँको रकफल भएको छ।
हो,
यहाँबाट यो उत्तरतिर होइन चाइना साइड नै यो खसेको देखियो भने यो दोस्रो चाहिँ ग्लेसियरको यो इभेन्ट छ। अब यो बिहान तपाईँको कस्तो भयो, कस्तो अहिले हामीले सबै एनालाइसिस गरिसकेपछि आज यसरी नै म्याप देखाएर म यो के भएको थियो भने क्लियर गर्ने तपाईँ पहिलो हुनुहुन्छ है। हुन त मैले मौखिक रूपमा त भनेँ धेरैलाई, तर यो भन्दाखेरि यो भयो कस्तो भने बिहान 8:37 तपाईँको चाहिँ यो भाग खस्यो है, त्यसको 2 मिनट जस्तो पछि 8:40तिर तपाईँको यो चाहिँ ग्लेसियर चाहिँ सर्लक्क लाएर तल गयो। यो खस्नुको पछाडि कारण के भने यो पहिला के भने चाहिँ अर्थक्वेक आयो, 4.4 रेक्टर स्केलको अर्थक्वेक आएर त्यसले गर्दा हो भने, तर त्यस्तो रहेनछ। खास यो ढुङ्गा खसेकोले जमिनको तपाईँको कम्पन आयो जुन चाहिँ तपाईँको मेजर गरियो, तर रियालिटीमा भैँचालो आएर खसेको होइन कि यो खस्नाले जमिन भैँचालो सेकिङ भएको रहेछ।
भुइँचालो आयो। ओके, दुई पटक आयो भनिएको छ, एकपटक मात्रै हो।
त्यसैले दुई पटक होइन, एक पटक छ, एक पटक, दोस्रो पटक भनेको इमिडिएटली त्यहाँबाट यो ग्लेसियर हुँदाखेरि यहाँ पनि त्यही, त्यसको 2 मिनट सर्टेन सेकेन्डभित्र यो अर्को ग्लेसियर होल कोल्याप्स भयो होइन।
ओके।
भनेपछि यसले दुई फेरि हल्लायो, त्यो एउटा भयो। तर यसलाई चाहिँ इनिसियली के भने टेक्टोनिक प्लेटको मुभमेन्टको कारणले हो भन्ने हिसाबले मेजर गर्दा त त्यो लियो, त्यही भएर यसलाई 4.4 मेगावाट म्याग्निच्युडको चाहिँ भैँचालो भने भनियो। तर पछि गएर क्यालकुलेट गर्दाखेरि यसको त पराकम्पन त आएन नि, त्यो पछि पराकम्पन नआएको हुनाले यो दुईवटा इभेन्ट प्यारलली भएको अनि पराकम्पनहरू आउँथ्यो आउँथ्यो आउँछ नै आउँछ नै होइन।
यदि अर्थक्वेक भुइँचालो थियो भने पराकम्पन आउनु सक्थ्यो, आउँथ्यो हो।
यसमा पराकम्पन नहुने नभएको र यो जिरो अनि यसको एपिसेन्टर ग्राउन्डभित्र नभएर यो ग्राउन्ड लेभलमै भयो होइन, जहाँ ठोकियो त्यहीँबाट भएकोले नै यसमा चाहिँ यसलाई चाहिँ हामीले के भन्यौँ भने भैँचालो यसले गर्दा आएको, भैँचालोले गर्दा यो होइन भन्ने एउटा कुरा हामीले क्लियर हुन जरुरी छ। दोस्रो कुरा भनेको चाहिँ पहिलो ढुङ्गा खस्यो, त्यसले यतातिरको भएको आइस त्योभन्दा 3 किलोमिटर टाढा छ, फेरि यो दुइटै सँगै छैन, जोडिएको छैन। ढुङ्गा लाङटाङ लिरुङबाट लाङटाङ लिरुङको हिमालको तल 1-1.5 किलोमिटर तलबाट खसेको छ भने त्यसको 3 किलोमिटर टाढा रहेको यो छाङ्बु भन्ने जुन छाङ्बुरी भनेको छ त्यहाँबाट पुरै ग्लेसियर कोल्याप्स भएको छ।
ए एकापट्टिबाट चट्टान खस्यो, अर्कोबाट हिम पहिरो गयो।
भनेपछि त्यसले ल्याएको जुन इम्प्याक्ट थियो त्यसै सँगसँगै यता भयो, यो खस्दा नि अर्को फेरि तपाईँको चाहिँ त्यो चाहिँ स्याकिङको कुरा भयो। अनि यो खस्दै गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो मैले यसमा बारम्बार भनिरहेको छु, सेतीको फ्लड तपाईँलाई याद छ 2012मा, त्यो बेलामा चाहिँ माथिबाट त्यहाँ पनि 1 किलोमिटर जस्तो लामो पुरै चट्टान होइन, 300 मिटर चौडाइ भएको चट्टान पुरै खसेको थियो है। त्यो खस्दाखेरिमा तलको पुरै भेजिटेसनहरू सर्लक्कै बगाएर त्यो एउटा बुलेटको स्पिडमा गएको थियो र तल एउटा गर्जभित्र रहेको पहिल्यैदेखि आएर ल्यान्डस्लाइड डिपोजिट भएको ड्यामलाई फोरेर त्यो बाढी आएको थियो, त्यहाँ जम्मा भएको पानी थियो त्यहाँ स्रोत भने यो ठाउँमा भयो के भने यतातिर ल्यान्डस्लाइड भयो, के अरे रकफल भयो, पुरै ठुलो रक भयो, त्यसमा केही आइसको मात्राहरू त भित्र त्यसको माथि जम्मा भएको थियो होला, तर सँगसँगै यता ग्लेसियर यो मुभमेन्ट र यो ग्लेसियर सँगै आउँदाखेरि यिनीहरू मिक्सअप हुँदाखेरि यहाँ र फ्रिक्सनले गर्दाखेरि कोल्याप्स भएको एरिया यो भयो भने लाङटाङ लिरुङको चाहिँ ग्लेसियर कोल्याप्स हुँदा यतातिर चाहिँ त्यो उता कोल्याप्स भएको उता तपाईँले पुरै देख्न सक्नुभयो ऊ, अनि यतातिर चाहिँ तपाईँको ऊ खसेको चाहिँ देख्नुभयो रक भएको।
ग्लेसियल कोल्याप्सको कुराहरू त्यहाँ देखिएको छ। हो
तर यी दुईवटा कुराले गर्दाखेरि प्यारलली भयो, यसले गर्दाखेरि यहाँ बाढी भयो आयो एक। र यो ग्लेसियर यत्रो पानी कहाँबाट आयो भन्ने अर्को क्वेसन जहिले पनि हुन्छ।
हो हो हो।
ग्लेसियर आफैमा तल खस्दै गर्दाखेरि ग्लेसियरको तलबाट खोलाहरू बगिराखेको हुन्छ, त ती खोलाहरूमा भएको त्यो भित्रबाट जुन पानी बगिराखेको छ त्यो पनि त्यहाँभित्र कुनै कहिलेकाहीँ इनग्लेसियल पन्डहरू बनाएको हुन्छ क्या, भित्र पनि पानीको पन्डहरू हुन्छ जुन देखिँदैन। योभन्दा 2015मा आएको फ्लडमा, 2025मा आएको फ्लडमा सुप्राग्लेसियल लेक थियो होइन, त्यो माथि देखिन्थ्यो, आइस माथि बनेको लेक थियो भने कहिलेकाहीँ यी लेकहरू कहिलेकाहीँ तल पनि हुन्छ, पानी बगि नै रहेको छ, त्योमा त डाउटै भएन।
ओके। हो, आइसभन्दा तल पनि पानी बगिरहेको हुनसक्छ।
तर सँगसँगै कहिलेकाहीँ लेकै त्यो पानी बग्न नसकेर आइसले ब्लक गरिदिएर आफैमा ड्यामिङ भएर ठुलो पानी जम्मा भएर नि बसेको हुनसक्छ, ड्याम बन्ने हुन्छ।
ए भित्रैभित्रै त्यो ड्याम बनेर बसिरहेको पनि हुनसक्छ।
त्यसलाई सुप्राग्लेसियल लेक माथिको, इनग्लेसियल लेक भनेको भित्र पनि जुन, अनि त्यस्ता चिज चाहिँ कहिलेकाहीँ कम्पन्सेसन हेर्दा त्यो फुट्ने पनि भयो र त्यो पानीको जुन ड्याम थियो सके त्यसले धानेको थियो होला, त्यो ग्लेसियर सर्लक्क कोल्याप्स भयो।
ओके,
कोल्याप्स भएर तल खस्दै गर्दाखेरि जुन कम्पन दोस्रो आयो भनेको छ सके त्यसको पातकोमा भएर यो दुइटैले गर्दाखेरि यहाँ यो कन्सिक्वेन्ट एकपछि अर्को 1-2 मिनटमै जुन कुराहरू भयो यसले गर्दाखेरि ठुलो फ्लडहरू तल बग्दै गएको हो र बाटोमा भएका पतिङ्गर तपाईँका ढुङ्गा माटा जे जे भेट्यो त्यसलाई त सोर्दै ल्यायो। र यहाँ अचम्म कुरा यदि यो हुँदैन थियो भने नर्मली के हुन्छ भने यस्तो ग्लेसियर लेकबाट 3000 मिटरको एल्टिच्युडमा योभन्दा पहिलाको त्यो फ्लड हुँदाखेरिमा हामी 4 मिटर प्रति सेकेन्ड अथवा 10देखि 10 मिटर प्रति सेकेन्ड स्लोप हेरेर खोला बग्छ भन्ने हिसाबले एस्टिमेट गर्थ्यौँ भने यहाँ त तपाईँको हाराहारी 300 किलोमिटर प्रति घन्टाका दरले चाहिँ त्यो वेग त्यस्तो स्पिडमा गएको छ क्या होइन, एराउन्ड 300 यो खस्ने बित्तिकै त्यो पछि 180मा क्यालकुलेट गरेको छ।
कतिमा छ? ओके,
तल खोला पुगिसक्दाखेरि फेरि 150 80 गर्दै गर्दै हामीले यसलाई चाहिँ अन्तिममा तपाईँको मुगलिङमा हर 180 180को 80 किलोमिटर प्रति घन्टाको दरले चाहिँ कुदेर आएछ।
त्यो लाङटाङदेखि रसुवासम्म आइपुग्दाखेरि 50देखि 55, 180। ओके,
त्योभन्दा तल जाँदै गयो जति सम्ममा गयो जति त्यसको स्लोप घट्दै गयो त्यो र
बाहिर बाहिर रिपोर्टहरूमा के आएको छ भने 50देखि 55 किलोमिटर पर आवर भनेर आएको छ त्यो।
होइन त्यस्तो छैन। यहाँ मसँग होइन, यहाँ यसरी छ तपाईँको लेन्दे खोलामा पुग्ने जेलसम्म लेन्दे खोला जब यो खस्यो 40देखि 8:40देखि 8:44सम्म लेन्दे खोलामा पुगेको थियो होइन, त्यो हाराहारी 8 किलोमिटरको डिस्टेन्स छ। त्यहाँबाट गएर करिब 8:44मै तपाईँको रसुवागढी लेन्दे खोला त्यो जिलिङबाट रसुवागढी पुग्दाखेरि यहाँ 8:40 थियो भने 4 मिनटको मात्रै समय लागेको छ। त्यहाँबाट स्याफ्रुबेसी 44देखि 50 भनेको 6 मिनटमा तपाईँको उसमै पुगिसक्यो, स्याफ्रुबेसी पुग्यो। स्याफ्रुबेसीबाट 9:05मा भनेको चाहिँ हाराहारी 15 मिनटमा तपाईँको चाहिँ बल्ल हामीले चाहिँ 9:05 त बल्ल बाढी आयो भने, किन त्यो सेफ्रोबेसीको स्टेसनले जब मेजर गर्यो त्यो पछि बल्ल बाढी आयो भने 9:05 चाहिँ हामीले चाहिँ अब यो बल्ल सूचनाहरू जारी भएका छन् र 10 बजेर 28 मिनटमा बल्ल गल्छी पुगेको छ होइन। 9बाट भनेको हाराहारी त्यहाँ बरु 1 घन्टा 22-23 मिनट चाहिँ गल्छी पुग्नलाई सेफ्रोबेसीबाट त्यो ला रहेछ, त्यो समय ला रहेछ है। अनि त्यो पछिबाट मोगलिन पुग्न त 1 बज्यो भनेको चाहिँ जति तल गयो त्यसको स्पिड कम हुँदै गयो। इनिसियल स्टार्ट 300 किलोमिटर जस्तो होला, त्यो पछि गएर घट्दै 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 स्लोप अनुसारले गयो।
ओहो,
त्यही भएर यो चिज अनि बिचमा त अब धेरै कुराहरूले अब्सट्याकल कतिपय हाइड्रो पावरले नि यसो ब्लक गरे होला, अन्य ठाउँमा नि, अनि फेरि फैलियो, ती कुराहरूले गर्दा यो चाहिँ अब अप एन्ड डाउन भएर गयो। त्यही भएर सुरुको जुन चाहिँ त बुलेटको स्पिड थियो भन्नुहोस् क्या,
त्यो उचाइ पनि एकदमै माथि माथि देखिन्छ होइन? हामीले त्यो रसुवागढी भन्सार नाकाको त्यो
हाम्रो 1800 मिटर हाराहारीमा रसुवागढीको नाका हो।
हो।
अब यो भइरहेको चाहिँ ठ्याक्कै अब यसको एल्टिच्युड हाराहारी 5000 मिटरमा, किन ग्लेसियरै उभा छ, 5000 मिटर तल त हामीसँग ग्लेसियर पनि छैन भनेपछि हाराहारी 5000 मिटर, यो 3000 3200 मिटरको डिफ्रेन्स भयो होइन। यत्रो डिफ्रेन्स एल्टिच्युडनल भेरिएसन सर्लक्क र त्यो पनि एउटा फोर्ससहित त्यो जुन ढुङ्गा खस्दाखेरिको जुन फोर्स थियो त्यसले गर्दाखेरि यसको स्पिड बढी हुने पनि भयो। त्यो हिसाबले चाहिँ अलि माथि हाई भयो, फेरि स्लोप पनि धेरै भयो, तल आएपछि स्लोप ग्रेडियन्ट घट्दै जाँदाखेरि त्यो चाहिँ स्लो स्लो हुँदै गएको यो चाहिँ एउटा ऊ हो। त्यही भएर अब चाहिँ हामीले यो कसरी आयो, यो ग्लेसियर लेक फुट्यो भन्ने भनिराख्नु पर्दैन, भएको यही नै हो। यो कुनै अर्थक्वेक भएर चाहिँ त्यसले ट्रिगर गरेर फुटेको पनि होइन, यहाँ ढुङ्गा खस्या हो, ठुलो चट्टान कोल्याप्स भयो, त्यो चट्टान कोल्याप्स हुँदाखेरिमा त्यसले ग्राउन्डलाई मुभ गरे हो, सँगसँगै त्यसको एकाध मिनटमा 2 मिनट जस्तोमा यतातिर ग्लेसियर पनि कोल्याप्स भयो, त्यो भित्र रहेको पानी यो सबै मिक्स भएर यहीले नै बाढीको रूप ल्यायो। त्यो पछि जति अब त्यो पछि लेन्दे खोलामा मिसिँदै गर्दा लेन्दे खोलाको पानी पहिले देख्नु भएको त्यसलाई सँगै लियो, बाटा भएका अन्य भेजिटेसनहरू किन त्यसले त सबै कुरा ढाल्यो नि, ती सबै त्यही मिसिँदै गए, त्यसले गर्दाखेरि ठुलो ठुलो हुँदै गयो।
ओके, म तपाईँलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दिएको स्टेटमेन्ट, जो उनीहरूले पनि प्रारम्भिक सूचना जानकारीका आधारमा दिएको हुनसक्छ, हिम चट्टान पहिरो जसलाई आइस रक एभालान्स भनिन्छ, यसको कारणले गर्दा बाढी आएको भन्ने कुरा त
आइस रक एभलान्च त अहिले मेरोमा नै आइसक्यो, त्यो मोरलेस मैले रकफल भने त्यसमा केही न केही आइसहरू त्यो एल्टिच्युडमा त्यो माथि जम्मा त्यो एउटा पार्ट इनिसिएट त्यसले भयो, तर त्यहाँ अब ग्लेसियर कोल्याप्सको कुरा छै छैन भन्ने कुरा हो।
तपाईँकोमा पनि त्यो कुरा मिल्यो हो। हो, यो अध्ययनले के भन्यो भने बाढीको सुरुवाती बिन्दु नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्व भएको बतायो।
20, मैले 16 किलोमिटर निकालेको छु, ठिक छ। यो 16 किलोमिटर हुँदै गर्दा दोस्रो जुन जहाँ ग्लेसियर कोल्याप्स भयो त्यो चाहिँ पुग्दाखेरि 3.2 किलोमिटर भने मैले त्यो जोडिँदाखेरि 16, 17, 18, 19, 20 किलोमिटर, अब एभरेजमा 20 भन्दा फरक भएन, यो मिल्छ, ठिकै छ, लगभग मिलेकै छ।
के तपाईँले भनेको र यो राष्ट्रिय विपद जोखिम न्यूनीकरणले भनेको कुराहरू लगभग म्याचिङ भयो होइन? अर्को एकजना क्यानाडा स्थित युनिभर्सिटी अफ क्यालगरीका भूवैज्ञानिक डेनियल सुगरको एउटा स्टेटमेन्ट आएको रहेछ।
He is my friend, he is a part of मेरै टिमको मान्छे हो, ठिक छ, ड्यान सुगर।
ए, तपाईँको टिमको मान्छे, उहाँको एउटा मैले स्टेटमेन्ट हेरेको छ, हिम नदीबाट बरफको 2000 फिट चौडा टुक्रो टुटेर खोजमा बजारिएको छ।
हो, त्यही हो, त्यही हो।
तपाईँको स्टेटमेन्ट त्यही हो?
त्यो हिजोको थियो, हिजोसम्म आज बिहानसम्म फेरि हामीले त्यही स्टेटमेन्ट, त्यही भएर हिजोसम्म यो मेरै टिम हो, Jeff Cargill, Dan Sugar, we are one team, so we are working together.
त्यसो भए हो।
So हिजोसम्म हामीले त्यो भनेका थियौँ, तर आज बिहानसम्म हामीसँग नयाँ इमेजहरूले के देखायो भने पहिला ढुङ्गा खसेको भने यता चट्टान फुटेको भाग पनि भेटिएकोले so it both happen parallelly. किन जुन हिसाबले चट्टान फुट्यो त्यसले गर्दा त्यसको मोमेन्ट, किन पहिलो जुन सेकिङ मेजर भएको छ नि त्यो भनेको आइस कोल्याप्स हुनुभन्दा पहिलाको छ, त्यहाँबाट दोस्रो भनेको आइस सेकिङ आइस कोल्याप्सको भयो। त्यही भएर यी दुईवटा प्यारलल हुन् भने नाउ पहिला ढुङ्गा खस्यो, सँगै त्यसको 1-2 मिनटमै तपाईँको आइस कोल्याप्स भयो र त्यो चाहिँ त्यसरी बग्या हो भन्ने। So is a part of is a team, हाम्रै टिम हुन्। हजुर।
10 गते बुधबार बिहान यो घटना घटे लगत्तै धेरैको अनुमान तिब्बत तर्फबाट यो चाहिँ हिम ताल फुट्यो त्यसपछि आएको भन्ने अनुमान गरिएको थियो। धेरैले त्यसपछि पूर्व सूचना चाइनाले किन दिएन भनेर आरोप पनि लगाए। त्यसको खण्डन पनि चिनिया दूतावासले निकालेको छ।
अब
यो कुरा चाहिँ पुष्टि भयो अब यो लाङटाङमै भएको भन्ने कुरा चाहिँ।
पहिला कुरो एउटा त त्यो हो होइन। अब यो चिज त चाइनाले जानकारी दिनै पर्दैन। तपाईँको यो जुन मेजरमेन्ट छ, जुन तपाईँको अर्थ सेकिङ भएको, जुन तपाईँको कति म्याग्निच्युडको सेकिङ हो, त्यो त आज सबै ठाउँबाट मेजर गर्नुपर्छ, चाइनाबाटै त्यो इन्फर्मेसन लिनुपर्छ भन्ने पनि छैन एउटा कुरा। दोस्रो त्यो त तपाईँले युएसबाट पनि त्यसलाई मोनिटरिङ गरिन्छ, त्यसको चाहिँ आइ नै हाल्ने भयो त्यसको डाटाहरू, त्यो समस्या भएन। तर कुरा के हो भने अनि उहाँले जानकारी दिएन भने हामीले कुनै देशलाई आरोप लाउनु आवश्यकै छैन, किनभने कसैलाई पनि थाहा थिएन होइन। आज नेपालमा कतिपय ग्लेसियर लेक फुटेका छन्, साना ठुला, ती हामीलाई थाहा हुन्छ त। हिजो हाम्रो थामे माथि हाम्रो होइन फुट्यो टु होइन, त्यो हामीलाई थाहा थियो त? थाहा थिएन नि। त्यही भएर यी कुरा यो आरोप लाउने, उसले दिएन यो दिएन, के दिने? पानी पर्ने हो भने पूर्व सूचना दिने हो। आज यहाँ चाहिँ यस्तो बादल मडारिएर आएकोले यति यो ठाउँमा क्लाउड बर्स्ट हुनसक्छ है, यहाँ ठुलो पानी पर्न सक्छ भन्ने हो। अब हिउँ छ डाँडामा, त्यो डाँडोमा रक त्यहीँ छ, कुन बेला खस्छ भन्ने यो संसारको कसैले जान्न नजाने विद्यामा चाहिँ अर्कालाई आरोप लाउने कुरो कसरी हुन्छ त नि?
ए, यो कुरामा पूर्व सूचना भन्ने नै हुँदैन। चाइनासँग टेक्नोलोजी थियो, चाइनाले किन पत्ता लागेन? पत्ता लागे।
होइन, बरु एउटा हुनसक्छ हल्लिने बित्तिकै ल है नेपाल यहाँ हल्लिया छ केही होला भनेर सेकिङ, त्यो त नेपालमा नि त्यो रेकर्ड हुनसक्छ, त्यसको लागि त ठुलो कुरै भएन। त्यही भएर पूर्व सूचना भन्ने यसमा छँदै छैन कि हामी यहाँ हामीले यो त्यही भएर कतिपय हाम्रा यो राम्रा राम्रा रिलेसनहरू पनि सबै ठाउँ बिगार्ने कामहरू छौँ क्या। कहिलेकाहीँ कसैले यो पूर्व सूचना भन्ने नै हुँदैन, बरु भारतलाई हामीले पूर्व सूचना दियो नि त,
यही कुरामा चिनिया राजदूतावासले स्टेटमेन्टै निकाल्नु पर्यो, खण्डनै गर्नु पर्यो।
त्यो सम्भवै नभएको चिज त कसरी दिन सक्छ नि?
अफवाह हामीले फैलाइराख्यौँ त्यसो भए।
हामीले फैलाइरहेछौँ, त्यो हुँदै होइन। बरु हामीले इन्डियालाई दियौँ नि, किन हामीसँग टाइम थियो। हाम्रो चितवनमा पुग्दा पुग्दा 3 बजेको थियो। अब यो बाढी ठुलो भएर चितवनबाट तपाईँको बोर्डरमा पुग्दाखेरि हिजो कतिमा पुगेको छ, देवघाटमा पुग्दाखेरि 4 बजेको थियो भने देवघाटबाट अब यो के अरे सुस्ता क्षेत्रमा पुग्दैछ है भन्ने भन्न सक्ने अवस्था हामीसँग थियो, भनियो पनि, त्यहाँ पनि इभ्याकुएट भयो हो कतिपय। अब त्यो बोर्डर डिस्प्युटको कुरा आफ्नो ठाउँमा छ, तर त्यो खोला त्यहाँ पुग्न लाग्यो भन्ने कुराहरू, यहाँबाट इन्डियातिर पस्छ भन्ने कुराहरू चाहिँ पूर्व हामीले जानकारी दिन सक्ने अवस्थामा अथवा उनीहरूले पनि मोनिटर गरेर बसेका थिए। तर फुटेको सर्टेन मिनटमै त्यो तपाईँको त्यहाँ पुग्दैछ भने त्यसलाई कसरी भन्न सकिन्छ? र यो नर्मली आम्नालाई लाग्ने के थियो, 1-1.5 घन्टाको समय लाग्थ्यो यदि नर्मल अवस्था हो भने। हिजो मैले त्यही भन्दै थिएँ, यदि 30-35, तर यो रहेछ 16 किलोमिटर नजिक लाग्नुपर्ने।
त्यो लाङटाङबाट रसुवागढीसम्म आउनको लागि कति समय लाग्यो होला?
नर्मली कुन स्पिडमा बग्छ, कुन स्लोप छ, केले अब्सटेकल गर्छ भन्ने कुराले डिपेन्ड गर्छ।
हो
तर यहाँ त अब्सटेकललाई त सोरेर लगेको देखियो नि त, यो त ठुलो रक मासै खस्यो। त्यही भएर स्पिड हामीले सोचेभन्दा धेरै ठुलो भयो, धेरै स्पिडमा आएको थियो। अहिले हेर्दाखेरि रसुवागढी पुग्ने टाइम र यो तपाईँको जुन हल्लिएको टाइम छ त्यही बेलामा रक खसेको भन्ने हाम्रो एजम्सनमा त जम्मा जम्मी 6-7 मिनटमा पुगेको देखिन्छ त, 7 मिनटमा।
हो, मात्र 7 मिनटमा लाङटाङदेखि रसुवागढी नाकासम्म 7 मिनटमा आइपुग्यो।
अब नर्मली यदि यो रक नखसेको हुन्थ्यो र नर्मली खोलालाई तपाईँले बगाइदिनुहुन्छ भने खोलो बग्दै गर्दा, ठुलो पानी बग्दै गर्दाखेरि त यो स्पिड त हुँदैन नि त। त्यही भएर माथिल्लो स्पिड त अनएक्सपेक्टेड स्पिड छ, नभए नि त 25 किलोमिटर प्रति घन्टाको दरले तल त पुग्यो त, मलेखदेखि मुगलिङको स्पिड त थोरै छ नि त।
नर्मली यस्तो विपदहरू अन्त हुँदाखेरि यो खालको स्पिड, यो गति कहिले मापन भएको छ कि छैन?
यो हुन्छ। यो तपाईँको पेरुमा पनि तपाईँको होइन 1944-47 कहिले हो एउटा ठुलो त्यहाँ हुराज भन्ने एउटा गाउँ नै पुरै बगाएको छ, त्यहाँ पनि अल अफ सडन एकैचोटि गाउँ, किन it depends on the slope, कुन स्लोपबाट आयो फुटेर आउँदाखेरिमा। यहाँ पनि एक त हाम्रो 3000 मिटर जस्तोको एल्टिच्युड डिफ्रेन्स थियो, त्यति चाहिँ सर्लक्क। अनि त्यो पनि ट्रिगरिङ फ्याक्टर आफै खोला चाहिँ फुटेर स्लोली बग्या होइन, जस्तो जुरेको पहिरो आस्ते आस्ते खुल्दै खुल्दै पानी खुलेको थियो नि, त्यस्तो होइन। यो एक्कासी चाहिँ तपाईँको चाहिँ पुरा फोर्सका साथ बुलेट चला जस्तो भयो क्या यो, बुझ्नुभयो नि। त्यो स्पिडमा आएको हुनाले चाहिँ माथिको स्पिड हाई थियो। त्यसैले हिजोसम्म म के भन्दै थिएँ, यो त्यहाँ पुग्न 1.5-2 घन्टा लाग्न पर्ने हो, हामी चाहिँ मान्छेलाई उद्धार गर्न हुन्थ्यो होइन, यो कसरी यो भनेपछि अलि बिहानै फुट्या होला भन्ने थियो।
पर्ने हो, कसरी आयो भन्ने अलमलमा थियौँ हामी।
तर सबै डाटा हेरेर सबै एनालाइसिस गर्दाखेरि त अब यो चिज एक्सटर्नल फोर्स के भयो भने त्यो फोर्स जुन रकफल हुँदाखेरि क्रिएट भयो त्यसले गर्दाखेरि यो भयो।
आश्चर्यको विषय त मात्र 6-7 मिनटमा लाङटाङदेखि रसुवागढीसम्म त्यो स्पिडमा पानी आयो, त्यो पावरमा पानी आयो र सबै तपाईँको चाहिँ बगाएर लिएर गयो होइन।
हजुर हजुर
रसुवागढी त्यसपछि लगायतको स्याप्रुबेसीदेखि लिएर यहाँ त्रिशुलीसम्म भनौँ होइन।
हजुर सम्म भयो हजुर। र त्यो पनि अब तल पनि जस्तो तपाईँको कस्टम पोइन्टबाट सेफ्रोबेसी पुग्न नि त 6 मिनट लागेको रहेछ त, it's not that long time नि। त्यो बिचमा तपाईँ गाडी लिएरै ट्राभल गर्नुभयो भने तपाईँलाई 45 मिनट, आधा घन्टा 45 मिनट लाग्छ ट्राफिकमा, भनेपछि त्यो त कति स्पिडमा छ होला क्या, तपाईँ एजम्सन गर्नु न, तपाईँ कस्टम त पुग्नु भयो होला त्यहाँ होइन।
ओहो हो,
म आफै ड्राइभ गरेर जाँदै गर्दाखेरि पनि हुन त अब अलि त्यहाँ धेरै गाडीहरू हुनाले स्लो होला, तपाईँले फुलै स्पिड पाउनुभयो भने तपाईँले गाडी चलाउने स्पिडभन्दा 180 किलोमिटर हाराहारीमा आइरहेको छ भने त तपाईँले त 180मा त तपाईँ आज हाइवेमा चलाउन सक्नुहुन्न।
एउटा नर्मल बाढीको बहाव कति किलोमिटर पर आवरमा हुन्छ?
नर्मली डिपेन्ड, त्यही भएर भने माथिको त फोर्स नभएको हुन्थ्यो भने नर्मली 6 देखि 10 डिपेन्ड्स अन the slope होइन, प्रति सेकेन्डमा चाहिँ त्यति मिटर जति बग्नुपर्ने हो नर्मली।
हो,
तर यहाँ त यो स्टिप स्लोप प्लस त्यो एक्सटर्नल फोर्स जुन चट्टान खस्दाखेरिको आयो। त्यसले गर्दाखेरि चाहिँ यहाँको स्थिति र हामीले के भनेको थियौँ 2012मा पोखराको त्यो सेतीबाढीपछि भने बुलेटको स्पिडमा आएकोले त्यो तल्लो माथि ढुङ्गा खसिया छ, तल 1 किलोमिटर तल रहेका 1-1.5 किलोमिटर तल रहेको पुरै त्यो भेजिटेसन सर्लक्कै सोरिएर गर्जमा खसिया थियो। अनि how come यत्रो यत्रो ठुल्ठुला रुखहरू छ फेरि त्यहाँ, ती रुखहरू यो सबै ढलेको छ, एउटा पनि तपाईँको ठाडो अवस्थामा थिएन। यो कसरी हुन सक्यो भन्दाखेरि अभियसली त्यो बेला नि त्यही हो, त्यो यस्तो स्पिडमा आयो त्यो होइन, जसले गर्दाखेरि त्यो भएका जति रुखहरू भने कुन स्पिड होला तपाईँको त्यो, त्यस्तै यहाँ पनि भएको त्यही नै हो।
यो लाङटाङको हिम पहिरो, चट्टान पहिरो, त्यसपछिको यो बाढीलाई तपाईँ के नाम दिनुहुन्छ?
अब यसलाई चाहिँ रक एभलान्च प्लस आइस भन अथवा ग्लेसियर कोल्याप्स भनेर यो दुईवटा एक्टिभिटीहरू सँगै जोडिएको छ।
कतिपयले सुनामी पनि भनेका छन्।
त्यही भएर यसलाई ठ्याक्कै नाम त के दिने अब यसलाई होइन, रक आइस एभलान्च भनेरै जाँदाखेरि सजिलो होला।
भनेको यसमा पूर्व तयारीको कुराहरू, पूर्व सूचनाको त गुन्जाइसै रहन्छ। यो घटना आउनु र पूर्व तयारी पूर्व सूचनाको त गुन्जाइस।
यदि तर एउटा कुरा थियो, जस्तो पूर्व सूचना हुन्थ्यो भने सेफ्रुबेसीले 12 देखि 15 मिनट पाउँदो रहेछ, फेरि नभएकै होइन है, 15 मिनट टाइम सेफ्रुबेसी हुनु भनेको केही मान्छेहरू जोगिन सक्थे, त्यो एउटा कुरो एक। तर बेत्रावती पुग्दै गर्दाखेरि तपाईँको नुवा तल बजार पुग्ने गर्दाखेरि त हामीले त त्यो ठाउँको मान्छेहरूलाई त जोगाउन सक्थ्यौँ नि त। त्यही भएर early warning system is very important. यो तर सधैँ यस्तै खालको क्याटास्ट्रोफिक, यही खालको प्रेसर, यही खालको उसमा त आउँदैन नि त। कतिपय अवस्थामा त सामान्य हिमताल फुट्ने क्रममा त फुटेर आउँदै गर्दाखेरि त्यो स्लोली आउने हुन्छ, त्यसमा त टाइम हुन्छ नि। भोलि तपाईँको छोरोल्पा फुट्दै गर्दा, इम्जा फुट्दै गर्दा, यता तपाईँको दोनाताल फुट्दै गर्दाखेरि त कमसेकम डाउन स्ट्रिममा बस्ने मान्छेहरूलाई त्यो फुट्दै गर्दा नि त्यो स्टिप स्लोपबाट त जाँदैन, त्यहाँ त त्यो स्लोपल्ली स्लो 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 भएर गएको छ भनेपछि त्यो ठाउँको मान्छेहरूलाई बाँच्नलाई केही न केही अथवा उनीहरू सेफ साइडमा जानलाई उनीहरूलाई समय दिन सकिन्छ। त्यसैले यो एक्सेप्सनल केस भयो, योभन्दा पहिलाको एक्सेप्सनल थिएन है। त्यो बेलामा सुप्राग्लेसियल लेक फुट्दाखेरि त्यसले टाइम ल्याएको थियो,
13 महिना अगाडि मात्रै पनि भोटेकोशीमा यही प्रकृतिको बाढी आएको थियो।
यही थियो, त्यही 8 जुलाई 2025मा हुँदाखेरिमा त्यो पारपेरा के ग्लेसियर भन्छ होइन, त्यो ठाउँबाट भएको थियो भने त्यो बेलामा हामीलाई टाइम थियो, त्यो बेलाको स्पिड यस्तो थिएन। यो फेरिको स्पिड फरक हो, यो फेरिको प्रोसेसै फरक थियो।
त्यति बेला चाहिँ कस्तो थियो?
त्यो बेला त अब सुप्राग्लेसियल लेक फुट्यो होइन, आइसको माथि लेक बनाएको थियो, तापक्रम बढ्दै आउँदा अगाडि जेलले रोकेको थियो त्यो फुट्यो, फुट्दाखेरि यहाँ पानी बग्यो। त्यो चाहिँ एउटा सिम्पल जुन ग्रेडियन्टले तान्दाखेरिमा जाने हो त्यो हिसाबले बग्यो, त्यसको क्यालकुलेसन गर्न सकिन्छ। तर यहाँ एक्सटर्नल गोली यसरी फाल्नु र गोली बन्दुकमा हानेर हान्नेमा फरक पऱ्यो क्या
ओके,
होइन। हातले फाल्नु अथवा यहाँबाट खसाल्नु र गोली हान्नु भनेको त त्यो जुन स्पिडको डिफ्रेन्स आउँछ योभन्दा पहिलाको र अहिलेकोमा त्यो खालको डिफ्रेन्स
यो त प्रकृतिले गोली हाने जस्तो भयो।
यो अभियसली सेतीको पनि त्यही हो, यो पनि त्यही हो। र अझै एउटा म तपाईँलाई अनि अझ एउटा रिपिटेड म एउटा भन्छु, अर्को तपाईँको वरुणको पनि त्यही हो। वरुणमा तपाईँले मसँग I got those pictures, एउटा पिक्चरमा तपाईँले पुरै सङ्लो हिमाल देख्नुहुन्छ, अर्कोमा तपाईँले यसको बिचको किलोमिटर पुरै खसेको देख्नुहुन्छ, पुरै तपाईँको यस्तो सी आकार बनाएको छ। त्यो कहाँ गयो त भन्दा त्यो भुइँमा खस्दाखेरि त्यो खसेर चाहिँ एउटा सानो पन्डमा खसेको थियो, त्यसले गर्दाखेरि पनि तपाईँको त्यो वरुणमा आएको फ्लड 2016-17 कहिले हो एक्ज्याक्ट डेट बिर्सेँ मैले, तर त्यो भएको पनि कारण त्यो थियो होइन। त्यसले गर्दाखेरि त्यो फ्लडले गर्दा अरुण खोलालाई ब्लक गर्यो होइन, ए अरुण खोलाले यसलाई ब्लक गरिदियो, ब्लक गर्दाखेरि यहाँ पुरै ड्याम बनेपछि खुल्यो आफ्नै ठाउँ। त्यो यो हिसाबका चाहिँ सरी यो के अरे वरुण गएर चाहिँ अरुणलाई नै रोकिदिएको थियो क्या त्यो बेला होइन। भनेपछि यी खालका इभेन्टहरू चाहिँ अब नेपालमा बढ्दै गएको छ। हामी ठुल्ठुला ग्लेसियर लेकहरूका कुरा गरेर बसेका छौँ, ग्लेसियर लेकहरू फुट्ने भयो भनेका छौँ, हामीले घटायौँ पनि, छोरोल्पा घटायौँ, इम्जा घटायौँ, अहिले पनि सरकारले 4वटा लेक घटाउने भनेर जिसिएफको ग्लोबल क्लाइमेट फन्डको पैसाले युएनडिपीको सपोर्टमा काम गर्दैछ।
म यो टपिकमा आउँछु अझै कतिवटा यस्ता हिम पहिरोहरू आउन सक्छन्, त्यस्ता जोखिमहरू छन्, यो टपिकमा आउँछु।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि भर्खर एउटा सूचना आएको छ, तपाईँलाई मैले अफेयरमा पनि केही इन्फर्मल कुराकानी गरेको थिएँ, तपाईँहरूमा बस्दै गर्दाखेरि आएको सूचना समाचार के थियो भने चोजिया खोला पुर्पुच्याङ्बु खोलामा मिसिने स्थान नजिकै एउटा स्पष्ट रूपमा त्यो खालको पोइन्ट देखिएको छ भनेर चाइनिज पक्षले त्यो खालको समाचार बाहिर ल्याएको छ। त्यो तालमा जम्मा भएको पानीको अनुमानित मात्रा करिब 20 लाख घनमिटर छ र यो ताल भरिएको अवस्थामा भयो भने 3 दिनभित्र 30 लाख घनमिटरसम्म पुग्न सक्छ र यो अर्को एउटा नेपालको लागि फेरि पनि यो क्षेत्रको लागि जोखिम छ भन्ने खालको समाचारहरू आएको छ। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो छ, मैले अहिले पनि हाम्रो यो अलिअलि कुरा नि भयो, मैले त्यहाँको तपाईँले देखाएको पिक्चर पनि हेरेको थिएँ। यस्तो रहेछ त्यो चाहिँ। अब मलाई पहिला कुरो त यो समाचार कतिको आधिकारिकको मलाई थाहा भएन, तर पनि मैले यसमा चाहिँ कुरा यदि मैले जुन पिक्चर हेरेँ
चाइनिज पक्षले बाहिर ल्याएको समाचार जस्तो देखिन्छ।
पिक्चरलाई हेरेर मात्रै कुरा गर्दै मैले मेरो टिमलाई त हुन त यो भइसकेपछि मैले जानकारी गराएको छु, त्यो चेक गरौँ त के हो भनेर। तर पनि मैले देखेको के हो भने जुन हिसाबको त्यो पिक्चरमा देखिँदै थियो त्यसले चाहिँ त्यो जुन खोला छ त्यो चाहिँ एउटा लामो आकारमा छ, पानी अलमोस्ट अहिले नै त्यसको जुन भरिनु पर्ने हो त्यसको टपसम्म आइसकेको छ, त्यसको अगाडि हल्का भेजिटेसन छ। भनेपछि त्यो स्लोली यदि पानी भरिँदै गयो भने त्यो आफै एकैचोटि 3 million cubic meter of water त बग्ने होइन, होइन 30 लाख क्युबिक मिटर वाटर एकैचोटि त कि त्यसमा नि केही ढुङ्गा आएर खसेर त्यो सबैलाई एकैचोटि स्प्ल्यास आउट गर्नु पऱ्यो, त्यो हुनेवाला। अब त्यो भनेको त्यो होइन, त्यसको लागि त त्यो यहाँ त स्पेसल इभेन्ट, त्यही भएर म भन्दैछु अहिले चाहिँ हामी डर भनेको त्यो फुट्यो भने फुट्दै गर्दाखेरि एकैचोटि त पानी होइन, it takes time, slowly बग्दै जाने कुरा हो अथवा ओभरटप गरेर पनि पानी जाने कुरा हुन्छ।
यसपटक जस्तै हुने त होइन भन्ने त्रास डर छ।
त्यसैले अहिले नै त्यो के हुन्छ भनेपछि पहिला त्यसलाई हेरौँ, त्यसको वरिपरि कहीँबाट आइसै पानीमा खस्ने, त्यसले ओभरअल एउटा वेभ ल्याएर त्यसलाई ब्रेकआउट एकैचोटि गरेर पानी जाने अवस्था हो कि ढुङ्गै खस्ने अवस्था हो कि त्यो सिम्पली ओभर ड्रेन भएर जाने हो कि अथवा स्लोली अगाडिको भागलाई चाहिँ माटोलाई पगाल्दै पगाल्दै त्यो फोर्सले बग्ने हो कि, ती कुराहरू एनालाइसिस गर्न बाँकी नै छ। त्यो अब भनौँ न हेरेकै छैन मैले, त्यही भएर भन्न सकिनँ। तर मैले अहिलेको पिक्चरले हेर्दाखेरि त्यो एकैचोटि फुटेर जाला जस्तो मलाई लागेन। यदि त्यो भयो भने पनि अहिले जुन हिसाबको जुन पानी आयो त्योभन्दा त्यो लेभलको पानी नै हुँदैन र यो मलाई लाग्छ यो स्लोली आफै ओभरटप भएर बगेर जाला अथवा अलि बग्यो भने पनि यत्रो धेरै पानी एकैचोटि निष्कासन हुँदैन त्यहाँबाट।
तर यो क्षेत्रमा यसरी हिम पहिरो जान सक्छ, यस्तो घटना दुर्घटना विपद आउन सक्छ भन्ने प्रकृतिले नै पहिले अलार्म लगाइसकेको थियो। हामीले अलिक व्यवस्था गरेका हौँ कि हामी केही गर्नै सक्दैनथ्यौँ?
यस्तो यो प्रकृतिले त अलार्म हामीलाई आज होइन, मैले यो बारम्बार भने, मैले एउटा अध्ययन गर्दाखेरि कञ्चनजङ्घामा काम गर्दै गर्दा मैले हिजो पनि यो कुराहरू भनेको छु। 80 वर्षको एउटा बुवाले, उहाँको पनि बुवाले ल हामीले यो एक फेरि तपाईँलाई यो उसमा अरुणमा बाढी के अरे तमोरमा बाढी आउँदाखेरि या ठुल्ठुला माछाहरू समाते तल्लो भेगमा, अनि ताप्लेजुङसँग लिएर आए, कति माछाहरू कुहे भने ती भनौँ 40-50 किलोका ठुल्ठुला माछाहरू त्यहाँ समातिएका थिए। अनि ती माछा ओहो यत्रो माछा यो चिसो पानी उसमा चाहिँ भन्ने चाहिँ हामीले त्यसरी पनि हेऱ्यौँ। त्यो हुँदा उहाँको 80 वर्ष बुवाको नि आफ्नै 80 वर्ष बुवा भनेको उहाँ 8-10 वर्षको हुँदाखेरि भनेपछि हाराहारी 140-50 वर्ष पहिलाको पनि हामीले पनि समात्यो भने त उहाँको बुवाले पनि सुनाउनुहुन्थ्यो भनेपछि त्यो एउटा मान्छेबाट मान्छेलाई सुनाएका कथाबाट आएको एउटा इतिहास सुन्दाखेरि ओहो भनियो। र त्यो बेलामा आएका बाढीका जुन ढुङ्गाहरू डिपोजिट थिए त्यो चाहिँ आज पनि तपाईँ मितलुङ भन्ने त्यहाँ बजार छ, मितलुङबाट माथि तपाईँ के भन्छ जे होस् माथि जाँदै गर्दा चिरुवा हुँदै सेखाथोम जाँदै गर्दा तपाईँले त्यो देख्न सक्नुहुन्छ त्यो डिपोजिट। मैले त्यो अनि त्यही कुराहरूलाई हेर्दै गर्दाखेरि अनि अलार्म त हामीलाई अब रिकर्डेड हिस्ट्रीमै जाने हो भने पनि हामीलाई 1977मा, म त्यो बेला 2 वर्षको रहेछु भने 49 वर्ष अगाडि पनि नेपालमा चाहिँ एउटा तपाईँको दुधकोशीमा आएको हामीसँग रेकर्डै छ। त्यो पछि त सिरिज अफ एभ्री इयर जस्तो एकपछि अर्को वर्षमा छ। तिब्बतबाट मात्रै फुटेर आएका 6वटा, यो त छैठौँ इभेन्ट हो, यो पहिलाचोटि होइन।
ए
भनेपछि हामीसँग यो इतिहास तर के भयो भने हामीलाई प्रकृतिले पहिल्यै भने हो तिमीहरू त्यति सुरक्षित जोनमा छैनौ है, बी केयरफुल भने त हो। बस्ती बसाल्दा नदी किनारमै नबसाल्नु, अलि टाढा गएर बस्नु भनेको नि हो। हाम्रा बुवा बाजेहरूले चाहिँ हिजो हुन त मलेरिया भने बस्ने त डाँडा गर्नुहुन्थ्यो, काम मात्रै खेतीपाती गर्न तपाईँको तल झर्नुहुन्थ्यो भने हुन्थ्यो भने बेसी झर्नुहुन्थ्यो।
बेसी झर्नुहुन्थ्यो,
हामी चाहिँ बेसीमै बस्न सजिलो भयो भने डाँडा छोडेर बेसीतिर सर्यौँ। बेसीमा हुन सक्ने यस्ता डेन्जरहरूलाई हामीले देखेनौँ, रोग उन्मूलन त गऱ्यौँ, मलेरिया इराडिकेसन एउटा पार्ट हो, तर हामीले चाहिँ यो जोखिमहरूलाई चाहिँ त्यो बेलादेखि हामीले राम्रोसँग आकलन गरेनौँ कि बस्नुपर्ने त कमसेकम टार भयो भने त अलि सेफ हुँदो रहेछ नि।
बस्नुपर्ने त टारमै रहेछ होइन, पहाडमाथिको टारमा। हो हो
पहिला त जाने के हो जस्तो लाग्छ क्या, घाम पनि बिहानैदेखि लाग्ने, अब तपाईँ फाँटा आएर बस्नुहुन्छ बिहानदेखि तुवान लाग्छ, राम्रोसँग तपाईँलाई घाम पनि देख्न पाउनु 10-11 बज्छ आजका दिन बढी यस्तो फाँटमा त्यही भएर हाम्रा पुर्खाहरूले त राम्रै ठाउँ बुझेर वैज्ञानिक हिसाबले गरेका, अब हामीले चाहिँ सुविधाका हिसाबले हाम्रो ठाउँ सार्यौँ र सार्दै जाँदाखेरि यो अवस्था आएको नि हो।
हो।
पक्कै पनि हामीलाई प्रकृतिले पहिल्यै भने हो र बारम्बार भएका इभेन्टले पनि यो त पहिलो होइन नि। मैले जान्दै ल 2012मै सेती भयो, 2016मा गएर तपाईँको एउटा मुस्ताङमा यो फेरि फुट्यो, फेरि 17मा हो क्या हो वरुण फुट्यो होइन, त्यहाँबाट उता फेरि तपाईँको माथि नाम्चे उता थामेमा फेरि फुट्यो, होइन। त्यो पछि गएर गत वर्ष यहीँ पनि फुट्यो, फेरि यो वर्ष फुट्यो भने चाहिँ कति फेरि प्रकृतिले हामीलाई भन्ने कि त्यो यो चाहिँ सेफ जोन होइन, बी केयरफुल, तपाईँहरू बस्दाखेरि विचार गर्नु भने। अनि हामीलाई बारम्बार हुँदै गर्दा नि खोइ हाम्रो अलार्म सिस्टम, यही पोहोर भएको थियो, अलार्म सिस्टमै हाल्न सकियो भने नि यो डेन्जर हुँदो रहेछ, यस्तो बाढी आयो अलार्म सिस्टम भयो भने हिजो त हाम्रो भन्सारको एरिया बगाएको थियो, मान्छेहरू त केही भागे केही त्यो बेला पनि ज्यान गुमाउनु पऱ्यो भने अबको त अब नेक्स्ट टाइम यस्तो नहोस् भने खोइ हामीले त्यत्रो कस्टम बसाल्यौँ, त्यत्रो ट्याक्स उठ्यो, त्यहाँ हामीले राखेको खोइ त नि अलार्म सिस्टम राखिएन नि त, त्यो त गल्ती भयो नि हो। छोरोल्पा इम्जा घटाइयो, त्यहाँ पनि तल राखेको खोइ
यही पटक पनि एसएमएस गरियो, कतिपयले सोसियल मिडियाबाट पोस्ट गरे, कतिपयले फोन गरेर, त्योभन्दा बढी इफेक्टिभ। सबैको फोन नउठ्न सक्छ, बिहानै पख मोबाइल नहेर्न सक्छन्, म्यासेज नहेर्न सक्छन्, फेरि हाम्रो म्यासेज हेरेर त्यसलाई अलिक सावधान हुने त्यो खालको बानी व्यवहार पनि भइसकेको छैन।
छैन।
त्योभन्दा अलिकति एउटा स्पिकरहरू राखिदिएको थियो भने बस्ती बस्तीमा चाहिँ अलार्म स्पिकरहरू राखिदिएको
त्यो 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 अटोमेटिकै हुन्छ क्या। तपाईँको पानीको गेज एउटा पानीमा अटोमेटिक गेज राखिदियो भने पानीको लेभल एउटा लेभलभन्दा माथि आइसकेपछि त्यसले आफैले अटोमेटिकली साइरन बजाइदिनु सुरु गर्छ, अथवा त्यसलाई चाहिँ मोनिटर गरेर सेन्ट्रली कन्ट्रोल गरेर त्यसलाई साइरन बजाउन सकिन्छ।
हो।
It's a simple technology क्या, यो फेरि नेपालमै एप्लाई भइसकेको कुरा हो होइन। तर के हो भने यो फेरि इन्स्टल गर्यो, प्रोजेक्ट सिद्धियो, अर्को वर्षबाट न ब्याट्री फेर्ने न मेन्टेनेन्स गर्ने केही नभएपछि त त्यो इक्विपमेन्ट हो नि। इक्विपमेन्टलाई त हामी त बिहान उठेर दारी सारी काटेर चिटिक्क परेर हिँड्नुपर्छ भने त्यो इक्विपमेन्टले त केही मेन्टेनेन्स त खोज्छ होला नि त।
कम्तीमा रसुवागढी क्षेत्र, यो साप्रुबसी क्षेत्र चाहिँ सधैँ जोखिममा छ भन्ने कुरा पटक पटकको अध्ययनले देखाएको छ।
त्यो मात्रै होइन, नेपालको हजुर नेपालको प्रत्येक भ्याली जोखिममा छ।
त्यसमा हजुर
नेपालमा आज अब इसिमोडकै लेटेस्ट रिपोर्ट भनौँ, किन सेटेलाइट इमेजबाट उनीहरूले सबभन्दा बढी एनालाइसिस गरेका छन् र 0.003 स्क्वायर किलोमिटरभन्दा ठुला लेकलाई मात्रै उनीहरूले हेर्दाखेरि पनि नेपालमा 2070वटा ग्लेसियल लेक छ भनेको छ। त्यो मध्येबाट नेपालभित्रै आज त 21वटा लेक त फुटिहाल्ने अवस्थामा छ भनेको छ हो। त्यो मध्येमा पनि अझ के भन्दैछ, यो बाहेक पनि चाइनामा 25वटा यस्ता लेक छन् जुन फुट्यो भने नेपाललाई असर गर्छ भनेको छ। भारतमा नि एउटा छ जुन फुट्यो भने नेपाललाई असर गर्छ भनेको छ। यो transboundary problem, cross boundary problem त छँदैछ एकातिर, यसमा त दुईवटा देशबिच कोलाबोरेसन गर्ने, स्टडी टिम राख्ने, तपाईँको टेक्नोलोजी जे जे गर्नुपर्ने हो होइन, अर्ली वार्निङ सिस्टमहरू सबै राख्नुपर्ने एकातिर छ, डाटा आदान प्रदान गर्नुपर्ने एउटा छ, त्यो जोइन्ट टिमको एउटा छ भने देशभित्रै भएकालाई पनि मोनिटर गर्नलाई एउटा ग्लेसियोलोजी युनिट चाहिँ आवश्यक छ होइन। यो सबै आवश्यकतालाई हेरेर होला काठमाडौँ युनिभर्सिटीले नै ग्लेसियोलोजी कोर्स सुरु गरायो होइन। अब मलाई याद छ, मैले 2010मा सबभन्दा पहिलापट्टि त्रिभुवन विश्वविद्यालयमा पढाइ आइसकेपछि मैले विद्यार्थीहरूले हिमाल नदेखिकन हिमाल मात्रै किताबमा मात्रै पढेर हुन्छ हेर्न जाउँ भनेर मैले एउटा एक प्रकारले सबैलाई इन्करेज गरेर मैले कति 22जना विद्यार्थी लिएर लाङटाङमा हिमाल देखाउन भनेर लिएर गएको थिएँ है। अनि पहिलाचोटि हेर्दा र आफूले पढेको र गर्दा त्यो पछि चाहिँ काठमाडौँ युनिभर्सिटीले पनि इसिमोड को कोले सहयोग गरे, काठमाडौँ युनिभर्सिटीले यो कोर्स सुरु नै गरे। गरेर हामीले यति विद्यार्थीहरू उत्पादन गऱ्यौँ, सबै आज चाहिँ नेपालमा जब नदिएर विदेश गए। आज आफ्नो देशमा यस्तो हालत छ, यहाँका हिम तालहरू फुट्या फुटै छन्, हिम नदीहरूमा समस्या आइरहेको छ होइन। हामीलाई यो आज चाहिँ त्यो म्यान पावर चाहिएको छ। यो कसैले अरूले उत्पादन, हामीले उत्पादन गरेका म्यान पावर पनि विदेश गयो, अमेरिका युरोपले पाल्न सक्यो, हामीले राख्न सकेनौँ, जो कि उनीहरूलाई भन्दा जोखिम हामीलाई बढी छ। भनेपछि this is the time, हामीले जे हिसाबले देख्दैछौँ, जुन हिसाबले डेन्जर देखाइएको छ त्यसको बारेमा चाहिँ अब हाम्रो यहीँ एउटा सेपरेट युनिट जसलाई हाम्रै नेपालीले नै गर्न सक्ने हिसाबले गरे पनि हुन्छ। केही अन्यको
मलाई याद छ सन् 2017-18तिर युएनडिपी र एसी मोडले एउटा यस्तै खालको अनुसन्धान गरेको थियो, रिपोर्ट सार्वजनिक गरेको थियो र तपाईँले अघि उल्लेख गरे चाहिँ एकदमै जोखिममा छ, ल पूर्व तयारी गरौँ, पूर्व सावधानी अपनाउँ, के गर्न सकिन्छ गरौँ भनेर सरकारले रिपोर्ट पनि पेस गरेको थियो।
यस्तो थियो 2000 यो खास भनेको 15तिर रिसर्च सुरु गरा हो। त्यसको ओभरअल रिसर्चमा म पनि आफै पनि इन्भल्भ थिएँ, त्यसको इम्जाको हो यो कुरा तपाईँले भनेको। र त्योभन्दा पहिला छोरोल्पा 1999को कुरा हो।
हो
छोरोल्पामा चाहिँ त्यो जुन अलार्म सिस्टमहरू चाहिँ बिग्रेर भत्ताभुङ्ग भएको थियो, फेरि गर्नु पर्यो र त्यो अब ठुलो भएर फेरि डेन्जरस अवस्था पुगिसकेको छ, त्यसको अझ पनि त्यसको पानीको लेभल घटाउनुपर्छ भन्ने कुरा आइरहेको थियो भने त्यो बेलामा इम्जामा चाहिँ अब यसमा जुन हिसाबले पानी देखिएको थियो त्यसलाई चाहिँ कसरी घटाउने होइन त्यो गर्नुपर्छ भनेर भने त्यही बेलामा अलार्म सिस्टम गऱ्यो पनि। फेरि सरकारले त्यो बेलामा त्यही तपाईँको ग्लोबल क्लाइमेट फन्डले पैसा दिएर चाहिँ 1-1.5 अर्ब कति दिएको थियो, त्यो लेक घटाउनमा 30-35 करोड रुपियाँ खर्च गरेर अरू चाहिँ डाउन स्ट्रिम कम्युनिटीलाई अवेर गर्ने, इभ्याकुएसन रुटहरू बनाउने लगायतका उसमा चाहिँ खर्च नि गर्यो र तपाईँको यो ओभरअल तपाईँको अलार्म सिस्टमहरू तलैसम्म पनि इस्ट्याब्लिस गरे हो। तर इस्ट्याब्लिस गर्नु एउटा कुरा हो, एक वर्ष चलाउनु प्रोजेक्ट सिद्धियो भने त्यो चाहिँ फेरि सरकारले जिम्मेवारी लिएर त्यसलाई चाहिँ चलाइदिनु पनि त पऱ्यो नि त होइन।
हो हो
आज त यो फुट्यो कसले भन्न सक्छ र हामी यहाँ कुरा गर्दैछौँ, अर्को लेक सगरमाथा फुट्ने, अर्को तपाईँको कञ्चनजङ्घातिर फुट्ने नि त सक्छ त।
होइन। त्यसको लागि के हो भने
त्यो तपाईँहरूले तयार पारेको त्यो रिपोर्ट म हेरेको थिएँ, ठुलागी हिमताल फुट्दाखेरि नारायणगढसम्म अर्बौँ रुपियाँको क्षति पुर्याउन सक्छ भन्ने खालको कुराहरू आएको थियो।
सक्छ। ठुलागीको त म आफैले स्टडी गरेको छु होइन, त्यसको होल डिटेल, त्यसको चाहिँ 63 मिटर जति त्यो गहिरो छ त्यो ताल होइन, 1.7 किलोमिटर जस्तो त्यसको लम्बाइ छ, 700 मिटर हाराहारी त्यसको चौडाइ छ है। र त्यही भएर त्यो लेकलाई चाहिँ मैले के त्यो बेलादेखि नै हामीले एउटा स्टडी गरेर इभन एउटा इन्जिनियर जस्तो बिपिसीमा सुरुमा नेपालमा ल्याएर हाइड्रो पावर बनाउन जुन आएको थिए अमेरिकन इन्जिनियर, उनीहरूले नेपालमा युवावस्थामा काम गरेका यङ जोस लिएर आएका ड्यान ज्याजेन भन्ने जस्ता तिनीहरू बब यिनीहरूको एउटा टिमै आएर मैले इम्जा लेक घटाउँदै गर्दा रेग्मी यहाँबाट हाइड्रो पावर निकाल्नुपर्छ बल्ल राम्रो हुन्छ भन्दा त्यहाँ पनि हाइड्रो पावर 100 किलोवाटको चाहिँ हामीले प्लानिङ गरेका थियौँ, पछि विविध कारणले गर्दा त्यहाँ बनाएन। पछि हामीले ल नेपालको ग्लेसियर लेकबाट हाइड्रो पावर निकालौँ भन्दाखेरि यो दोनाताल अथवा ठुलागी लेक जुन भन्छ मनाङको, त्यो जस्तो सम्भव भएको केही पनि थिएन।
त्यो सम्भव थियो?
त्यसलाई सर्लक्कै घटाइदिन नि सकिने,
त्यो कतिको ड्युरेबल हुन सक्थ्यो त्यो?
त्यो मजाले ड्युरेबल हुन्थ्यो। र यो स्विजरल्यान्डमा यो बनाएको पनि छ, यसमा त 2800 मिटरको हेड पाइराखिएको थियो, त्यसलाई च्याम्चेमा खसाल्न सकिने। त्यो दोनाताल 2800 मिटर हेड, त्यसलाई 3 93 27 अथवा एउटा 900 अथवा त्यसलाई 933 933 गर्ने भने 2800 मिटर हेडका 3 ठाउँमा पावर हाउस राखेर बनाउन सकिन्थ्यो एकपछि अर्को सिक्वेन्समा। ओभरअल स्टडी भयो, तर गर्यो के गभर्मेन्टले त्यसको त्यो क्याचमेन्ट एरियाभन्दा तल अर्कैलाई चाहिँ दियो। अब यताको पानी त्यही खोलामा नबगाउने अर्कातिर खसालिदिने बित्तिकै यताको हाइड्रो पावरलाई प्रभाव पर्ने भयो। यो कुलमानजी हुनुहुन्थ्यो त्यो बेलामा एनइएमा, मैले उहाँलाई गएर पनि यसलाई यसरी लिएर जानुपर्छ भन्ने ब्रिफ हो, राम्रो आइडिया भन्नुभयो, तर लाइसेन्स जति अरूलाई दिनुभयो अर्कातिर भनेपछि यो त्यो घटाउन सकिनँ। आज पनि सबभन्दा राम्रो के हुन्छ भने त्यो फुट्ने बित्तिकै तपाईँको अरू धेरै हाइड्रो पावर अहिले बाटामा बनेका तलका धेरै हुन्छ भने आजै त्यो मैले भने 63 मिटर गहिरो छ, तर 36-40 मिटर तलबाट पाल पारेर त्यो पुरै पानी बाहिर निकालेर चाहिँ हाइड्रो पावर बनाउन सकिने अवस्था छ। र त्यसलाई गर्ने हो, त्यस्ता प्रोजेक्टहरूमा आज ध्यान दिन सकियो भने राम्रो हुन्थ्यो। यसको ओभरअल रिपोर्ट डिटेल यति धेरै काम गरेर यति धेरै यसमा लबिङ गरियो, यो बनाऊ, यो संसारको उदाहरण हुन्छ, यो त एउटा पर्यटकीय स्थल पनि हुन्छ, यो संसारको इन्जिनियर नेपालले यस्तो गर्न सक्छ भने हेर्न आउँछन् भन्ने पनि हामीले यति त्यसको भनौँ न एउटा यति डिटेल स्टडी गरेर त्यसको प्रत्येक महिना त्यहाँको पानी मेजर गर्नलाई मैले 3 वर्षसम्म रेगुलर टिम पनि पठाएँ होइन। त्यति गरेको कामहरू पनि हुन दिएन र हामीले त्यहाँ बनाइरहेका अन्य तल्लोलाई बरु तपाईँले यो नबनाएर यसलाई बनाउनुहोस् नि भन्यौँ, तर अब के छ भने डेन्जर हामीले त्यतातिर ध्यान दिएन। अब भोलि एउटा लेक फुट्यो भने त्यो एउटा तल बनेको मात्रै होइन क्या, त्यो तलका अरू 5-6 वटा हाइड्रो पावर पनि त एकैचोटि जाने भयो नि त। खोइ त आज त हामी गएर रसुवा तल हाइड्रो पावर खोजौँ त कुनै त रहेन होइन। भनेपछि यस्ता चिज हामीले बुझाउन सकिरहेछौँ क्या। सरकारमा अथोरिटीमा बसेकोले पनि ए यो कम्पनीलाई हामीले यो प्रोजेक्ट दियौँ, तर योभन्दा त यसले गर्दाखेरि ओभरअल होल क्याचमेन्टै सेफ्टी हुँदो रहेछ, यसलाई बनाऊँ भनेर त त्यो त डाइरेक्सन दिन सक्नु पर्थ्यो नि। भने त्यस्ता कुराहरूमा पनि जुन ऊ छ हाम्रा कानुन उसले गर्दा यो मिल्दैन भन्ने, अनि कुन अलिकति हामीले जुन डिसिजन मेकिङ छ त्यो म्याच्योर छैन, परिस्थिति बुझेर गरिएको छैन।
ओके ओके, तपाईँहरूले नै गर्नुभएको अर्को अनुसन्धान हुनसक्छ, रिपोर्टमा हुनसक्छ, तमोर, दुधकोसी वा अरुणका हिमताल फुटेमा धनकुटा आसपासका बस्ती, पुल र सडक पूर्वाधारमा गम्भीर असर पार्न सक्छ भन्ने खालको प्रक्षेपण गरिएको थियो।
त्यसो होइन, त्यतिसम्म त्यो चाहिँ मेरो ठ्याक्कै त उ त होइन, तर के हो भने पक्कै पनि त्यो माथिका दुईवटा छ क्या। यहाँ कस्तो छ भने तपाईँको त्यो तमोरमा भएको ए वरुणमा अप्पर वरुण लेक र तल्लो लोवर वरुण भन्छ। माथिल्लो वरुण लेक केही कारणले फुटेर तल्लोमा मिसियो भने त्यसबाट जुन फ्लड आउँछ त्यसको असर त धेरै ठुलो जान्छ। त्यो भनेको माथि डाँडामा भएको धनकुटा जाली माथि हाइटमा भएकोले त्योलाई त होइन, तर तलतिर चाहिँ ठुलो डिभास्टेसन पक्कै आउँछ क्या त्यो एरियामा।
ए,
त्यो त्यसमा चाहिँ भनौँ न यतातिरको यो त्यही पनि यताको त यो छुट्टै भाग भयो, तर यो आएर तपाईँको मिसिएर तल जाँदै गर्दाखेरि अहिले इन्डियाले बनाएको जो हाइड्रो पावरहरू लगायतका यी सबैहरू चाहिँ हामीले बनाएको छौँ नि, हजुर जोखिममा हुन्छ।
जोखिममा छन्, जोखिममा छन्।
त्यही भएर यी लेकहरू दुईवटा लेक छन्, फेरि प्यारलली अप एन्ड डाउन छन्। त्यो माथिको खस्ने र तल्लोमा मिसिने, तल्लो पनि भएर उ भयो भने त यो त यसकै ठुलो फ्लड हुनसक्छ। अस्ति 2016-17 भएको त एउटा सानो माथिको रक एउटा सानो पन्डमा खस्यो, त्यसले त्यत्रो फ्लड ल्याएको थियो भने तपाईँ यो दुईवटा ग्लेसियर लेकको फुट्ने एजम्सन गर्नु त होइन, प्यारलली त्यो माथिको फुटे तल्लोमा खस्ने, दुइटै एकैचोटि फुट्यो भने त यसले त ठुलो चाहिँ क्षति चाहिँ पुर्याउन सक्छ।
एउटा रिपोर्ट, त्यही रिपोर्ट पढ्ने क्रममा मैले के पनि पाएँ भने जुन अहिले भइरहेको कार्बन उत्सर्जन नघटाउने हो भने आउँदो 80 वर्षभित्रमा हिन्दूकुश हिमालय क्षेत्रका सेताम्मे त्यो हिमालय क्षेत्र चाहिँ अब काला पत्थरमा परिणत हुन्छ भन्ने खालको कुरा पनि रहेछ।
यो 70 वर्ष भन्नुभयो हजुरले, 80 वर्ष, यस्तो छ।
80 वर्ष हो।
अब करिब 35 वर्ष भनेमा चाहिँ अझ पनि स्पेसली यसमा डिस्कसन चलि नै रहेको छ होइन। यो it's a depends on number of कुरामा धेरै छ। कार्बन उत्सर्जन त छ अभियसली, फेरि हामीले हाम्रो ग्लेसियरमा विभिन्न उसमा चाहिँ डेप्थका आइस क्यापहरू निकालेर पनि कतिपय साइन्टिस्टहरूले हेरेका छन् त्यसमा कार्बनको डिपोजिट कुन कुन उसमा पाइएको छ भनेर। त्यो हेर्दाखेरि यहाँ पक्कै पनि हामी उत्तर र दक्षिण दुवैतिरबाट आएको पल्युसनबाट नेपालका हिमालहरू त्यसबाट चाहिँ पीडित छन्। त्यहाँ चाहिँ तपाईँको त्यो ट्रेसहरू भेटिन्छ र प्रत्येक वर्ष डिपोजिसन बढाएको छ जुन नेपालबाट होइन। त्यसैले त्यतातिर ध्यान दिँदा गर्दाखेरि कार्बन आफैले गर्दै मात्रै त्यो पग्लेला भन्ने होइन, तर कार्बन हुनु भनेको त ओभरअल ग्लोबल एमिसन बढ्नु भनेको त ओभरअल ग्लोबल टेम्परेचर बढाउनमा ऊ रोल पनि प्ले गर्यो। र हामी त्यसमा चाहिँ हामीले त खासै त्यसमा त्यो खालको एक्टिभिटीमा नेपाल त छैन। नेपालले त 46% वन जङ्गल जोगाएर राखिदिएको छ, संसारलाई अक्सिजन दिने काममा हामी लागेका छौँ। भनेपछि हामी चाहिँ एकातिर कार्बन क्रेडिटको पनि हामीले बेनिफिट ल्याएन, उल्टै हाम्रा हिमालहरू नि उ गरिरहेछन्। फेरि यसको पनिसमेन्ट हेर्दाखेरि यो नेपालका हिमाल भनेका छौँ, तर यो त वाटर टावर हो नि त। ओभरअल हिन्दूकुश हिमालयमा भएको अथवा स्पेसल नेपालमै भएको सबभन्दा बढी जुन पानी छ यसले त होल इन्डो ग्याङ्गेटिक प्लेनको चाहिँ हामी त पानीको स्रोत पनि त त्यो वाटर टावरहरू नहुन्, यो त एज अ यो त नेचुरल रिजर्भायर हो नि।
ओके,
यहाँ कुनै आर्टिफिसियल यो सम्पत्ति त संसारको हो, ओभरअल इन्डो ग्याङ्गेटिक प्लेनको हो।
यो भूगोल मात्र नेपालमा परेको, सम्पत्ति चाहिँ संसारको विश्वकै हो।
करोडौँ मान्छेहरू यही रिसोर्समा छ भने त यो responsibility it's not only Nepal's responsibility. र हामी गएर कराम्ने रुनी गर्नुभन्दा नि संसारले नै यसलाई कसरी जोगाउने भन्ने सोच्नु पर्यो। यो त ओभरअल मनसुन विन्ड सिस्टमको चाहिँ एउटा आएको चाहिँ त्यो डिपोजिसन हो त्यहाँ आएर बस्या। यसले यसमा यो नरहनु भनेको त कत्रो पपुलेसनलाई असर गर्छ, कहाँ लर पाल्ने यो पपुलेसनलाई पछि भनेपछि त यसलाई त हामी त पीडित भयौँ, हामी प्रत्यक्ष मलाई लाग्छ सबभन्दा अन्तिममा पीडित हामी हुन्छौँ। पहिला त इन्डो गङ्गेटिक प्लेनमा बसेका अरूले पानी पिउन नपाउने होला नि त। नेपालमा त हाम्रो त उद्गम भूमि, हामीले त अन्तिमसम्म बाँच्ने त हामी भइ नै हाल्छौँ। पहिला त अरू नै पीडित हुन्छन्, उनीहरूले पनि यसको बारेमा झन् बढी चिन्ता व्यक्त गर्नुपर्ने हो, हो कि होइन?
त्यो कुरा हामीले बुझाउन सकिरहेका छैनौँ। इन्टरनेसनल फोरममा गएर यस्तो हो है, हामी त बाँच्छौँ, अन्तिम तपाईँको मुहारमा पानी आउँदासम्म बाँच्छौँ,
बुझाइ पनि राख्नु भएको छ, मन्त्रालयका नि गएका छन्। तर एउटा छ, हामीलाई पनि यसको अप्रत्यक्ष प्रभाव परिरहेको छ। हिजो मजाले राम्रा मूल फुट्ने ठाउँमा मूल फुट्न छोडेका छन्। हिजो हाम्रो घर दैलामै पँधेराहरू थिए, ती पँधेराहरूको किलो टाढा भएको छ।
सुकेका छन्,
आज हामीले टाढा टाढाबाट पानी पम्पिङ गरेर गाउँ बस्तीमा पुर्याउनु परिरहेको छ। जहाँ हिजो पम्पिङ नहुँदाखेरि नि मान्छेले आधा घन्टा भनौँ न 15-20 मिनटको डिस्टेन्सभन्दा टाढा हिँड्नु पर्दैन थियो, आज पम्पिङ नहुँदाखेरि तिनीहरूलाई 1.5-2 घन्टा हिँड्नुपर्ने अवस्था ल्याइएको छ। यसले ओभरअल तपाईँको सोसाइटीको जुन स्ट्रक्चर छ त्यसलाई चेन्ज गरेको छ, महिलाहरूका दुःख बढाएको छ। सो यसका त यस्ता यो हेर्दै जाने भने त यसले त धेरै कुराहरू असर गरेको छ। त्यसैले
चक्रिय असर गरेको छ। एउटा हामीले गल्ती गरेको नि, यस्ता हिम पहिरो आउन सक्ने, यस्ता विपदहरू आउन सक्ने थाहा हुँदा हुँदै हामी नदी किनारमा संरचनाहरू बनायौँ, सडक पनि नदी किनारमा बनायौँ। हाम्रा त्यसमा सडक बनिसकेपछि अरू पूर्वाधारहरू बिस्तारै बिस्तारै हाइड्रो पावर पनि हामीले अलिकति इन्जिनियरिङ यो खालको जोखिमलाई घटाउन सक्ने गरी त्यो खालको इन्जिनियरिङ गर्न सक्थ्यौँ होला, त्यो कुराहरूमा पनि ध्यान दिएनौँ। सबै संरचनाहरू नदी किनार केन्द्रित गऱ्यौँ हामीले। त्यो सही नै हो, सही नै थियो कि हामीले गलत गऱ्यौँ त्यो?
होइन यस्तो भयो हामीले, मलाई लाग्छ त्यही भएर त बारम्बार यो कुराहरू आइ पनि रहेछ। कति हामीसँग दुईवटा च्यालेन्ज छ क्या। एउटा हामी चाहिँ डाँडा डाँडामा धेरै बस्तीहरू छरेर रहे, यिनलाई कसरी एकीकृत सेटलमेन्ट बनाउन पाए त यिनलाई स्वास्थ्य, शिक्षा, खानेपानी, रोड, ढल सबै इलेक्ट्रिसिटी सबै सेवा सुविधा सहजै दिन सकिन्थ्यो भन्ने एउटा कन्सेप्ट छ। कसरी यिनलाई, किन डाँडा डाँडामा बाटो, पानी, बिजुली, बत्ती पुर्याउनु त गाह्रो भइरहेछ नि, त्यो एउटा ऊ छ भने अर्कोतिर यो लिएर आउँदाखेरि पनि कुन चाहिँ फाटमा राख्ने, त्यसरी यी पनि एनालाइसिस हुनु पऱ्यो कि।
हो, त्यो अप्रोच भयो एउटा।
मेरो भनाइ फ्लड आजभोलि पहिला जस्तो गाह्रो छैन, पहिला कति पानी जान्छ के हुन्छ, अहिले त यस्तो यस्तो तपाईँको टेक्नोलोजीहरू आइसकेको छ, यस्ता यस्ता तपाईँका सफ्टवेयरहरू डेभलप भइसकेको छ जसमा तपाईँले प्यारामिटर हाल्नुभयो, जहाँको प्यारामिटर हाल्नुभयो यहाँ यति पानी छ, यो छ, यो खालको अब अहिलेसम्म भएकालाई एनालाइसिस गर्दा यस्तो चाहिँ ट्रिगर आउन सक्छ भने त्यो कहाँसम्म फ्लडेड हुनसक्छ त्यो हेरेर फ्लडेड नहुने ठाउँमा लिएर जाउँ न त, बस्तीहरू बसालौँ न। अब फेरि अर्को गल्ती के गर्नुहुन्न भने अब यो जति बगायो बगाइहाल्यो है, नुवाकोट त्यत्रो गयो, तपाईँको बेत्रावती गयो, तलसम्मका जे जे बगाए, अब फेरि अब हेर्नु होला आँखै अगाडि यो आस्ते आस्ते एक वर्षभित्र होइसिन्छ, 2 वर्ष 3 वर्षपछि त्यही तपाईँले घर देख्न सुरु गर्नुहुन्छ, घर बन्छ फेरि त्यही अवस्था आउँछ।
त्यहाँ रिसोर्ट पनि खुल्छन्, घर पनि बन्छन्, हो।
भनेपछि हामीले त्यो एक्सेप्ट यस्तो गर्न दिनु भएन। अब यसको चाहिँ सल्युसन के भने अब कता लर बसाल्ने हो त, अब चाहिँ बस्तीहरूलाई सिफ्ट गर्दै गर्दा सेफ ठाउँ कुन हुनसक्छ त होइन, त्यो हिसाबले चाहिँ अब विकास गर्नुपर्ने आवश्यक छ।
अब फेरि त्यही टिमुरेमा, स्याप्रुबेसीमा, बेत्रावतीमा मान्छे बसाल्नु भनेको फेरि अर्को जोखिम निम्त्याउनु
त्यसैमा त्यही म भने फेरि बसाल्नु भनेको स्टिल तिनवटा लेक त्यहाँ माथि अझ पनि देखि नै राखेका छन् हो।
हो।
यस्तै रक एभलान्च भोलि होला नहोला, त्यही भएर यो चिजले एउटा ओभरअल अब नेपालका जुन हिमालबाट सिधै झर्दै गर्दाका जति पनि बस्ती छन् तिनलाई कहाँ लगेर राख्ने भन्ने कुरामा सोच्नुपर्ने हुन्छ।
अब ठ्याक्कै हामी राहतपछि पुनर्स्थापना पुनर्निर्माणको चरणमा जान्छौँ नि, अब त्यहीँ पुनर्निर्माण गर्ने, उहाँहरूलाई त्यहीँ फेरि घर घडेरी गराउने, त्यो त त्यो ब्लन्डर हुन्छ त्यो।
जान्छौँ होइन, त्यो गर्नै हुँदैन। अब मेरो भनाइ यो गल्ती हामीले बारम्बार रिपिट गरेका छौँ।
हो
2056 सालतिर हो कि स्याङ्जा, आज जहाँबाट म निर्वाचित भएको छु, त्यहाँ चाहिँ पनि ठुलो पहिरो, बाढी पहिरोहरू बेसरी भयो र जुन जुन ठाउँ पुरै बगाएको थिए, म अहिले निर्वाचनमा जाँदै गर्दा, भोट माग्न जाँदै गर्दा ती सबै फ्लडेड जोन जसको म आफै अध्ययनमा हिँडेको थिएँ, ती सबै घना बस्ती बसेको छ। अनि मैले यसो सम्झिन्छु, मैले उहाँहरूलाई भन्छु तपाईँहरू किन यो खोला, यो त कुनै पनि बेला फेरि रिपिट हुनसक्छ भन्दाखेरि नोबडी वाना लिसन, होइन, बिर्सिए।
हो।
आज भयो त्यो भयो, 2-3 वर्षपछि सम्पूर्ण कुरा बिर्सिदिने र पहिलाको यो चाहिँ हाम्रो अहिलेको प्याटर्न हो। तर यी त्यो तल्लो क्षेत्रको क्लाउड ब्रस्टको भयो।
अबको पुनर्स्थापना पुनर्निर्माणको प्याकेजमा जति घरहरू बचेका छन्, जति समुदाय बचेका छन्, उनीहरूलाई पनि पुनर्स्थापित गरेर कुनै एउटा सुरक्षित ठाउँमा लान आवश्यक छ।
अब अहिलेसम्म जति बगाए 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 भन्दा माथि भनेको त एउटा चाहिँ उच्चतम एउटा फ्लड लेभलभन्दा माथि भएका हुन्, तिनलाई नै त्यहीँबाट तपाईँहरू हटिने हेर्नुहोस् भन्नुभन्दा अब जे छ जसका रिपेयर मेन्टेनेन्स सामान्यले हुन्छ तिनीहरू पनि बस्दै गरे भयो। त्योभन्दा तलको उसमा चाहिँ गएर जुन फ्लड जोनभित्रै आइसक्यो त्यसलाई त्यहाँ चाहिँ घर बनाउन दिनु भएन एक। अब यो हाइड्रो पावरका कुराहरू पनि आयो भने अब मैले देखेको अब हाइड्रो पावरहरू धेरै जस्तो बनाउने क्रममा चाहिँ अब यो तपाईँको पावर हाउसहरू यी सबै जुन कुरा छ नि त्यो चाहिँ इन्टेक त अब आउट उसमै हुने भयो। पावर हाउसहरू सकेसम्म रकले सपोर्ट गर्छ भने भित्रै बनाइदिनु, बरु अलिकति तपाईँको हेड गेन थोरै गर्ने होइन, छोडिदिने क्या, बरु तपाईँको 150 मिटर हुन्छ भने 130 मिटरको हेडमा बनाउनु न, 10-20 मिटर बढ्ला अथवा उहाँको आफ्नै इनर्जी कम पाइएला, आम्दानी कम हुन सक्ला, तर त्यही अनुसारले एस्टिमेट गरेर अलिकति टनेलभित्रै जस्तो चिलिमे थियो, चिलिमेमा भित्र भएका मान्छेहरूको अवस्था केही मान्छेहरू त्यहाँ जोगिए होलान् जस्तो लाग्छ मलाई, के रिपोर्ट त आइसकेको छैन।
10-15% खर्च बढ्न सक्छ। हो।
तर मेरै पनि तल एउटा तुर्सीले मेरो एउटा साथीले बनाउँदै हुनुहुन्थ्यो, उहाँको टनेलभित्र भएका 35 जना टनेलभित्र भएका सबै बाँचेछन् होइन, त बाहिर भएका 120 जना हराएका छन् भने टनेलभित्र भएका 35 जना बाँचेछन्।
ए
किन उनीहरू टनेलभित्र काम गरिरहेका थिए, बाढी आयो त्यो गयो, जाँदाखेरि केही पानी त पस्यो, पछि पनि उनीहरू भित्रभित्र गएर कमसेकम त्यो फ्लड लेभल डाउन हुँदै गइसकेपछि उनीहरू निस्के होइन। भनेपछि केही अवस्थामा हाम्रो भूआकृतिलाई हेर्दै त्यो माथिको चाहिँ स्पेसली कतिको डेन्जर छ त्यसलाई हेरेर अब लिने निर्णयहरू अलि म्याच्योर निर्णयहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
अब राहतका कुराहरू छन्, पुनर्स्थापनाका कुराहरू छन्, तपाईँ सत्तारूढ दलमा पनि हुनुहुन्छ, तपाईँको केही सुझाव प्रधानमन्त्री कार्यालयलाई, पार्टीलाई?
पक्कै पनि, किनभने अब आज भने हिजो बेलुकादेखि नै सबभन्दा ठुलो समस्या सुरु भएको छ। अब जति साथीहरू अब त्यहाँ बाढीबाट आफूलाई जोगाउन सफल हुनुभएछ, उहाँहरूको घाँसपास कपासको त सबभन्दा ठुलो समस्या हो। यो त हिजो बेलुकाबाटै सुरु भएर सरकारले तदारुकताका साथ गरिरहेको छ र बारम्बार सबैले हामी के खालको सहयोग गरौँ भन्नुभएको छ। यो भैँचालोको बेला चाहिँ मान्छेहरू कतै घरमा दबिएर कतै बसेका छन् कि के छ भने उद्धार कार्यहरू 20 दिन 15-20 दिनसम्म पनि चलाइयो होइन, के त्यो बेला अलि लामो गयो भने कतिपय देखेका छौँ पानी पुर्याइयो, खाना पुर्याइयो, तर त्यसलाई निकाल्न समय लाग्यो, किन एकैचोटि डोजर लाम्न मिल्दैन त्यो आस्ते आस्ते। त्यो सर्च एन्ड रेस्क्यु त्यो एउटा खालको थियो, तर यो अलग खालको हो। यहाँ कि खोलामै छन्, खोलामै गइहाले कि त ती माथि डाँडातिर भागे, ती बरु कहाँ पुगे, अहिले त नेटवर्क छैन, कम्युनिकेसन भइराखेको छैन, कतिपय मान्छेहरू त्यहाँ माथि डाँडा गएर बसेका होलान्, झर्नी बाटो नपाए होलान्, टोपोग्राफी किन हतारमा कस्ता चढे कसरी हो, त्यो चाहिँ अब सर्च एन्ड रेस्क्यु सिद्धिँदै गर्दाखेरि अब ल्याएर चाहिँ मलाई लाग्छ सबभन्दा ठुलो आवश्यकता त्यहाँका मानिसहरू जति बाँच्न सफल हुनुभएको छ, जो रहनु भएको छ, उहाँहरूलाई चाहिँ राम्रो घाँसपास कपास कसरी गर्ने र आज एक महिना होइन 2 महिना नै उहाँहरू त एउटा केही गरेर राम्रो गरेर आनन्द एउटा चाहिँ जिन्दगीभर दुःख एउटा जीवनयापन गरिरहेका व्यक्तिहरू आज त उहाँहरू त फुटपाथमा आइपुग्नु भयो होइन, उहाँसँग त केही पनि छैन, घर बगायो, खोलाले अब खेत बगायो, सबै बगायो, आफूसँग पैसा केही छैन, उहाँहरू आज चाहिँ सडकमा आएको अवस्था छ भने उहाँहरूलाई कसरी इस्ट्याब्लिस गर्ने, जुन राहतको कुरा आइरहेछ, अन्तर्राष्ट्रिय समुदायले दिन्छु भनेको छ, कमसेकम उहाँहरूलाई एउटा मिनिमम लिभिङ स्ट्यान्डर्डमा बाँच्न सक्ने हिसाबले चाहिँ उहाँहरूलाई कतै त पुनर्स्थापना त गर्न पर्यो, त्यो राज्यको दायित्वभित्र पर्छ। हिजो हात खुट्टा सङ्लो हुँदाखेरि यहाँ त हिजो सरकारलाई आफूले बुझाउने ठाउँमा ट्याक्स बुझाएका छन्, आज उहाँहरूको गल्तीले नै होइन, सरकारले नै पूर्जा बनाउन दियो, घर बनाउन दियो, सबै गरे बसे, अब सबै कुरा बगाए त उहाँहरूको त छैन नि।
ट्याक्स बुझाएका छन्, सामाजिक दायित्व पुरा गरेका छन्।
र एउटा 60 वर्ष पुगेको दम्पतिलाई अब फेरि सुरुदेखि जीवन सुरु गर्नु त गाह्रो हुन्छ नि, होइन। त्यो भएपछि त्यतातिर जुन अहिले अन्तर्राष्ट्रिय राहत सहयोग भन्दैछन् त्यसमा चाहिँ होइन हामीलाई चाहिँदैन भन्ने होइन, यस्तो बेलामा जति पाइन्छ जसले दिन्छ, किन हामीले पनि हिजोका दिनमा अप्ठ्यारोमा परेका उसमा परेकालाई हामीले पनि सघाउँदै आएको छ। नेपाल सानै देश भए पनि धेर थोर हामीले सहयोग त राज्यले गर्दै आएकै हो। भनेपछि आज पनि कसैले यो अवस्थामा सहयोग गर्छु भन्छन् भने तिनको सहयोग लिनु नै पर्छ। मलाई आजै बिहान जब कोरियाको A1 हस्पिटलबाट हामी 12 जनाको डक्टरको टिम पठाउँदैछु भन्दै हुन्थ्यो। मैले अब डक्टरको टिमहरू लिएर आएर फेरि उनीहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। हामीलाई आज डक्टर त आज नेपालमै भएका सबैलाई सरकारले एक प्रकारले परिचालन गरिसकेको र जति बाँचेका थिए उनको त अब इलाज हामीले मोरलेस एउटा लेभलमा भएको र अब 2-4 दिनभित्र पनि भेटिने सबैलाई हामीले गर्न नसक्ने अवस्थामै छौँ।
उनीहरूको व्यवस्थापन कसरी गर्ने, सरकारले कसरी परिचालन गर्ने भन्ने समस्या हुनसक्छ।
आज हामीलाई छुट्टै खालको अर्को ह्युम्यानिटेरियन अरू एडको आवश्यकता छ, उहाँहरूको घाँस बाँस कपासको लागि आवश्यकता छ। अस्थायी टहरा बनाएर अहिले तत्काल उहाँहरूले चाहिँ कमसेकम पनि 1-1.5-2 वर्ष उहाँहरूलाई अलि राम्रोसँग इस्टाब्लिस गरेर समय लाग्छ, त्यो बेलासम्म के गर्ने ती समस्याहरू छन्। त्यसमा कसले कसरी, किन हाम्रो हिसाबले कन्स्ट्रक्सन गरियो भने हामीसँग कति मेटेरियल सबै इम्पोर्ट गर्नुपर्छ, हामीसँग छैन, क्विक कन्स्ट्रक्सनको मेटेरियल छैन। ती देशहरूसँग छ भने उनीहरूले केही कन्टेनरहरू हामीलाई तुरन्त पठायो भने हामीले 1000-1500 मान्छेहरूलाई तुरन्तै बसोबास गर्ने अवस्थाका भनौँ न त्यो खालको सामानहरू ल्यायौँ भने तुरन्तै घर बनाएर राम्रो व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरूतिर चाहिँ एड लिन ब्याक हुनु हुँदैन भन्छु है मैले। यस्तो दुःख पर्दाखेरि एड लिने हो, सक्दाखेरि दिने पनि हो होइन, यो टु ह्यान्डै हुन्छ। र आज चाहिँ मलाई लाग्छ सरकारले, अघि मैले सुन्दै थिएँ हाम्रो मन्त्री स्वर्णिम वाग्लेजी भन्दै हुनुहुन्थ्यो हामीले यसो गऱ्यौँ, यहाँ सहयोग माग्यौँ, उहाँसँग माग्यौँ, हामीले यति कति एउटा गुड एमाउन्ट हामीले चाहिँ सहयोगको कमिटमेन्ट पनि पाइसकेका छौँ भन्नुभएको छ, which I really appreciate. कहिले भन्दाखेरि माग्ने हो भन्छन्, हामी नेपाली ठुलो भन्छन्,
र कार्यक्रमको करिब अन्त्यमा म अलिकति मानवीय पक्षलाई पनि सम्झाउन चाहन्छु। यत्रो विपद हुँदाखेरि पनि हाम्रो समाज कुन स्तरमा स्खलित भएछ भन्ने त्यो एउटा उदाहरण पनि यो। मैले कति दृश्यहरू हेरेँ, मानिसका शवहरू र ग्यास सँगसँगै बगेको छ, तर मानिसहरूले शवलाई छाडेका छन्, ग्यासलाई तानेका छन्, शवबाट गरगहना लुछेका छन्, सबलाई त्यत्तिकै छाडेर गएका छन्। यस्ता पक्षलाई हामी कसरी हेर्ने? हाम्रो समाज, हाम्रो मानवीयता कहाँ पुगेछ?
त्यो चाहिँ त्यसैले द्याट्स त्यो अलि पिटी है। यसमा चाहिँ मलाई लाग्छ यो साह्रै नै संवेदनशील विषय भयो। यस्ता कुराहरूलाई चाहिँ त्यही भएर गभर्मेन्टले चाहिँ यो मोरल एजुकेसनहरूको जुन हामी कुरा गरिरहेका छौँ, हामीले कता कता यो चाहिँ स्कुल तल्लो लेभलबाट नै सुरु गराउनु पर्ने देखिया छ कि हाम्रो एजुकेसन सिस्टमै चाहिँ अलिकति फरक भएर गयो। पहिला पहिला हामी चाहिँ भूगोल इतिहास भन्थ्यौँ, आफ्नो इतिहास पढ्थ्यौँ, आफ्नो भूगोल पढ्थ्यौँ, आफ्नो संस्कृति पढ्थ्यौँ। यसलाई लिएर एउटा सोसल स्टडी भन्ने आयो, शब्द आयो। त्यो शब्दभित्र अलि हामीले चाहिँ आफ्ना इतिहासलाई धेरै होइन, अन्तर्राष्ट्रिय इतिहास, संसार जानेको छ, आफ्नै इतिहास बुझेको छैन, आफ्नै संस्कृति बुझेको छैन, आफ्नै भूगोलको ज्ञान छैन, संसारका अन्टार्क्टिका र आर्टिकका कुराहरू बसिराखेका हुन्छन्। भनेपछि यी कुराहरूमा सँगसँगै एउटा मोरल एजुकेसन, हामी नेपाली यो हो, हामीले यो गर्नुहुन्छ, यो गर्नुहुन्न भन्ने कुरा सानैदेखि नै मानसपटलमा बसाल्न सकियो भने अहिले आएका अन्य विकृतिहरू जुन समाजमा देखिएका छन्।
होइन, यति बेला सरकारले एक्टिभली काम गरिरहेको छ, केही सुधार गर्नुपर्ने कुराहरू छन्, सुझावको रूपमा आउन सक्छ, तर अझै पनि सरकारले हतोत्साहित गर्ने कुराहरू, निराशाजनक कुराहरू फैलाउने कुराहरू आएको छ। यो त यस्तो बेलामा त एकदम गलत हो।
सरकारबाट त मलाई यस्तो भएको छ, म अब नजिकबाट सरकारले काम गरिरहेको, किनभने म एउटा त्यहाँ नजिकबाट म हेर्छु, म पनि त्यसको पार्ट अब एउटा अङ्ग भइसकेपछि मेरो सरकारले कसरी काम गरिरहेछ नजिकबाट हेर्दाखेरि हेर्नुहोस्, साँच्चै नै भन्यो भने यति अनि म त पहिला पनि त सरकारहरूसँग बसेर कार्यकारी भएर उहाँहरूलाई नजिकबाट निहालेको व्यक्ति हो नि त। मैले काङ्ग्रेसको सरकारमा नि काम गरिरहेको छु, एमालेकोमा नि हेरिरहेको छु, यिनका जोइन्ट गभर्मेन्टमा नि हेरिरहेको छु। मैले सबै कोलिसन गभर्मेन्ट पनि अनुभव बोकेर यिनका निर्णय, यिनले गर्ने गतिविधि, यिनको सोचाइ, यिनको लेभल अफ थिङ्किङ सबै देखेको हुनाले अहिलेको हिसाबले जुन म देख्छु यो धेरै उत्कृष्ट छ। एक प्रकारले पहिला कुरा त म देश बनाउँछु भन्ने सोचाइ राख्नु नै ठुलो कुरो हो। म व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्छु भन्नु नै ठुलो कुरो हो। र त्यो पछि म खटिएर काम गर्छु है, तपाईँ पनि गर्नुहोस्, तपाईँले गल्ती गरेको हामीलाई भनिन्छ तपाईँका समस्या लिएर आउनुहोस्, तर सरुवा र बढुवा लिएर नआउनुहोस्। हिजो समस्या नल्याउनुहोस्, सरुवा र बढुवा मात्र ल्याउनुहोस् भन्थे नि त, हो। यहाँ फरक छ क्या, एप्रोच फरक छ। त्यही भएर म कता कता धेरैलाई देखेर आएर होला योसँग म धेरै आशावादी छु। अब यो निराशामा पुर्याउने हामीलाई अधिकार पनि छैन। र मलाई लाग्छ जुन हिसाबले तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, हिजो काठमाडौँमा बाढी जाँदै थियो, मान्छे बिचा बग्दै थिए, हेलिकप्टर यहाँबाट 5 मिनटको फ्लाइट नहुने ठाउँमा चाहिँ हेलिकप्टर थिए, आनन्द बसेर पार्टी हुँदै थियो, त्यो मान्छेलाई जोगाउन कोही गएको थिएन।
आज प्रधानमन्त्री स्वयं सडक मार्ग हुँदै बाढी प्रभावित क्षेत्रको अवलोकन गर्नको लागि पुग्नु भएको छ।
आज क्षेत्रमा पुग्नु भएको छ। बाढी गएको 9:05 थाहा भएपछि 9:35 पहिलो आपतकालीन बैठक सबै समितिलाई बोलाएर निर्देशन दिएको छ।
हो, राम्रो कुरालाई राम्रो भयो भन्न सक्नुपर्छ।
गृहमन्त्री हो सक्नुपर्छ। त्यही भएर हेर्नु, कुनै पनि हामी भगवानै होइन, हामी जिन पनि होइन, हामीले चाहेका कुरा यसो अन क्लिक हामीले गर्न नि सक्दैनौँ हो।
हो,
तर जति एउटा सरकारले, एउटा जिम्मेवार सरकारले गर्न सक्थ्यो त्यो चाहिँ काम भएको छ है। म त्यो भएर त्यो हिसाबले नै भने।
हस् हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि र यति महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, thank you.
Thank you so much.
Hot Seat, brought to you by
Extreme Energy Drink.